चैतन्यले हरेक शनिबार गर्दै आएको यो हरेक शनिबार सिकाइको बार भनेर तपाईहरुलाई अनलाइनमा फिडब्याक क्लास प्रदान गर्दै आइरहेको छ र सरले चाहिँ अब बाँकी फिजिकल कक्षाहरू चाहिँ कम हुने, समस्या समाधानको चाहिँ एकचोटि सामूहिक रूपमा हामी तपाईहरुलाई नै कक्षा प्रदान गर्नेछौँ र नियमित परीक्षाहरू फिजिकल परीक्षाहरू चाहिँ भइरहनेछन् भनेर सरले जानकारी गराउनु भयो। त्यसलाई नै तपाईहरुले आधिकारिक सूचनाको रूपमा ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु र थप केही जानकारी लिनु पर्यो भने चैतन्यबाट योगेश सर अथवा अन्य स्टाफहरू मार्फत तपाईहरुले जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै हिजो लिएको परीक्षाको चाहिँ आज हामीले चाहिँ अब अनलाइनमा फिडब्याक गर्दैछौँ र आजको यो फिडब्याक कक्षामा तपाईहरु सम्पूर्ण सहभागी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग धेरै पार्टिसिपेन्ट्सहरू जोडिसक्नु भएको छ। नियमितमा भन्दा आज अलि बढी सहभागीहरू जोडिनु भएको छ। उहाँहरू सबैलाई म आजको यो अनलाइन फिडब्याक क्लासमा स्वागत गर्न चाहन्छु। चैतन्य लोकसेवा online feedback class for TU officers third paper written exam 28th Asar 2082 BS। यो चाहिँ आजको मिति हो। यो परीक्षा चाहिँ हिजो लिएको थियो। हिजो मिति 2082 साल असार महिनाको 27 गते शुक्रबार लिएको थियो र आज 28 गते शनिबार चाहिँ हामी यो अनलाइन फिडब्याक कक्षा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। ढिलो नगरी अब म चाहिँ प्रश्नपत्रतर्फ केन्द्रित हुन चाहन्छु र सबै साथीहरूको ध्यानाकर्षण पनि विषयवस्तुतर्फ, उत्तर प्रस्तुतिकरणतर्फ, उत्तरतर्फ गर्न चाहन्छु र सबैले सक्रिय रूपमा सहभागी भइदिनुहोला र केही राख्नु पर्ने कुराहरू तपाईहरुले च्याटमा लेखेर राख्नुहोला। अब यसमा चाहिँ गिभ एन्ड टेक दुवै प्रोसेस, लर्निङ भनेको गिभिङ मात्र होइन, टेकिङ मात्र पनि होइन, गिभ एन्ड टेक दुवै प्रक्रिया हो। यहाँ हामी आदान प्रदान गर्नेछौँ, छलफल गर्नेछौँ, विचार विमर्श गर्नेछौँ र हिजो लिएको परीक्षालाई आधार मानेर हाम्रो निकट भविष्यमा आइरहेको परीक्षाको चाहिँ तयारी गर्दैछौँ। सर हाम्रो एक्जाम कहिले होला? मेबी भन्नुभएको छ। अब लगभग साउनको अन्तिम अथवा भदौको फर्स्ट। ल तपाईहरुले अब परीक्षा दिएर सबै चाडपर्वहरू मनाउनु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। अब कसरी भनौँ, आधिकारिक रूपमा त ठ्याक्कै अब थाहा हुँदैन, तैपनि सम्भावना चाहिँ त्यो छ है। ल अब सुरु गरौँ। ठिक छ, जिज्ञासाको लागि त्यस्तो आधिकारिक जानकारी प्राप्त भयो भने तपाईहरुलाई सेयरिङ भइहाल्छ तुरुन्तै, त्यसको चिन्ता नगर्नुहोला। हिजो हामीले प्रश्नमा के सोधेका थियौँ भने नेपालमा योजनाबद्ध विकासको प्रयास उल्लेख गर्दै नेपालका योजनाहरू साहित्यिक दृष्टिले राम्रो मानिए तापनि व्यवहारिक दृष्टिले सफल हुन नसक्नुका यथार्थ कारणहरूको विश्लेषण गर्नुहोस् भनेर सोधेका थियौँ र यसमा धेरै साथीहरूले सहभागी भएर उत्तर पनि दिनुभएको थियो र तपाईहरूको उत्तर पुस्तिका परीक्षणको क्रममा छ, यो पनि चाँडै तपाईहरूले प्राप्त गर्नुहुनेछ। अब हामी प्रश्नतर्फ केन्द्रित रहौँ। यहाँ प्रश्नको दुईवटा खण्ड छ। पहिलो खण्ड अथवा पहिलो अंशको भार 4 अङ्क तोकिएको छ र प्रश्नको दोस्रो अंशको भार चाहिँ 6 अङ्क तोकिएको छ। प्रत्येक प्रश्न चाहिँ 10 अङ्कको हुनेछ। नेपालमा योजनाबद्ध विकासको प्रयास उल्लेख गर्दै यो प्रश्नको पहिलो खण्ड हो। नेपालका योजनाहरू साहित्यिक दृष्टिले राम्रो मानिए तापनि व्यवहारिक दृष्टिले सफल हुन नसक्नुका यथार्थ कारणहरूको विश्लेषण गर्नुहोस् भनेर प्रश्नले भनेको छ। हामीले सबैभन्दा पहिले त के हो भने प्रश्नलाई ठिकसँग बुझ्ने, प्रश्नको खण्डीकरण गर्ने, प्रश्न एकल, बहुल अथवा एक, दुई अथवा त्योभन्दा पनि बढी जोडिएर कसरी आएको छ त्यसरी पहिले बुझ्नु पर्दछ है। नेपालमा योजनाबद्ध विकासको प्रयास उल्लेख गर्दै भनेपछि नेपालमा योजनाबद्ध विकासको प्रयास कस्तो भयो र हालसम्म कस्तो छ, कसरी सुरुवात भयो, हालसम्म कस्तो छ, त्यो कुरालाई संक्षेपमा उल्लेख गर्ने हो। त्यसपछि नेपालका योजनाहरू साहित्यिक दृष्टिले राम्रो मानिए तापनि, अब कतिपय साथीले चाहिँ यसैमा अल्झिरहेको, यसै कुरालाई चाहिँ व्याख्या, विवेचना, आलोचना, पुष्ट्याइ गर्न खोजिरहेको पाइन्छ है। प्रश्नलाई ठिकसँग बोध गर्ने तरिका म तपाईँहरूलाई जानकारी गराउँदैछु। यो त प्रश्नले भनिसकेको छ, स्वीकार गरिसकेको छ। नेपालका योजनाहरू साहित्यिक दृष्टिले राम्रो मानिए तापनि हो, एउटा लिटरेचरको प्लानिङ लिटरेचरको, प्लान लिटरेचरको हिसाबले राम्रो छ, यो स्वीकार गरिसक्यो, यसमा केही गर्नु परेन है। पनि व्यवहारिक दृष्टिले सफल हुन नसक्नुका यथार्थ कारणहरूको विश्लेषण गर्नु हो। अब यो खण्डको चाहिँ उत्तर दिने हो। यो चाहिँ दोस्रो खण्ड हो प्रश्नको। व्यवहारिक दृष्टिले सफल हुन नसक्नुका यथार्थ कारणहरूको विश्लेषण गर्नुहोस्। अब फिडब्याक क्लासमा चाहिँ हामीले कसरी प्रस्तुत गर्ने, कसरी लेख्ने भन्ने कुराहरू प्रस्तुत गर्छौँ साङ्केतिक रूपमा। ठ्याक्कै परीक्षामा जे उत्तर लेख्ने हो त्यही उत्तर चाहिँ यो होइन है। यसमा चाहिँ तपाईँले आफ्नो मौलिकता, आफ्नो विश्लेषणको क्षमता, तपाईँको समयको पाबन्दी, यी कुराहरूलाई आधार मानेर उस उत्तरलाई चाहिँ सन्तुलित, समायोजित र स्तरीय बनाउँदै जानुहुनेछ र परीक्षाको विशेषता पनि त्यही हो। पहिला मैले यहाँ उत्तरको सुरुवातमा योजनाको सम्बन्धमा थोरै उल्लेख गरेको छु। योजना भनेको के हो त? अब स्टेट कन्ट्रोल डेभलपमेन्ट मोडेल हो, राज्य नियन्त्रित विकासको चाहिँ के हो त? मोडेल अथवा अवधारणा हो। कल्याणकारी राज्यमा चाहिँ के त? राज्यले विकास निर्माणका मुख्य कार्यहरू अथवा राष्ट्रिय विकासको योजना चाहिँ राज्यले नै सञ्चालन गर्नुपर्छ भन्ने अवधारणालाई योजनाबद्ध विकासको अवधारणाको रूपमा लिन सकिन्छ। यसलाई अङ्ग्रेजीमा के भनिन्छ त? स्टेट कन्ट्रोल डेभलपमेन्ट मोडल। राज्य नियन्त्रित चाहिँ के त? विकासको चाहिँ नमुना अथवा मोडेल हो यो। देश विकासको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य र कार्यक्रम सहितको आधिकारिक दस्तावेज नै के हो त? योजनाबद्ध विकास अथवा योजना हो। र हाम्रो योजनाबद्ध विकासका योजनाहरू रणनैतिक योजना हुन् है। फेरि जस्तो तपाईहरूले रणनैतिक योजनाको उदाहरण दिनु पर्यो भने जस्तो 16औं योजना अथवा चालु आवधिक योजना भनेर चाहिँ दिन सकिन्छ। यो चाहिँ सामान्य र नियमित योजनाहरूभन्दा पृथक र विशिष्ट प्रकृतिको हुन्छ। कसरी भन्दा देश विकासको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य र कार्यक्रम सहितको आधिकारिक दस्तावेज नै के हो त? योजना हो। सन् 1928मा रुसले पापातिलेका, यो रसियन वर्ड हो है, रुसी शब्द हो। सन् 1928मा रुसले पापातिलेका नामक पहिलो पञ्चवर्षीय योजना ल्याएको थियो। त्यसपछि चाहिँ के भयो त भन्दा योजनाबद्ध विकासको चाहिँ विश्वमा लहर नै चल्यो। सन् 1930को विश्व आर्थिक मन्दी, सन् 1939देखि 1945सम्म भएको विनाशकारी दोस्रो विश्वयुद्ध र त्यसपछि चाहिँ के त पुनर्निर्माणको चाहिँ व्यापक आवश्यकता र लहरले गर्दा पनि योजनाबद्ध विकासलाई चाहिँ यसले चाहिँ अगाडि बढाउन मद्दत पुर्याएको देखिन्छ। यो चाहिँ विश्व परिवेश। अब नेपालको सन्दर्भमा आउँदा यहाँ प्रश्नले के भनेको छ त भन्दा नेपालमा योजनाबद्ध विकासको प्रयास उल्लेख गर्दै विक्रम सम्वत 2013 सालमा नेपालमा योजना आयोगको गठन भयो। अहिले जसलाई राष्ट्रिय योजना आयोग भनेर भनिन्छ, सुरुमा यसको स्थापना हुँदा नाम योजना आयोग मात्रै थियो, पछि राष्ट्रिय थपेर राष्ट्रिय योजना आयोग भएको हो। अफिस त्यही नै हो। विक्रम सम्वत 2013 सालमा योजना आयोगको गठन भयो। त्यो बेलामा नेपालको प्रधानमन्त्री स्वर्गीय टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो र विक्रम सम्वत 13 सालमै प्रथम पञ्चवर्षीय योजना लागू भयो। विक्रम सम्वत 2013देखि 18सम्मको लागि चाहिँ प्रथम पञ्चवर्षीय योजना चाहिँ नेपालमा लागू भयो। त्यहाँबाट हो पोइन्ट अफ डिपार्चर चाहिँ के हो त? विक्रम सम्वत 2013 साल हो, प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा, प्रधानमन्त्रीत्व कालमा। अब नेपालमा हालसम्म भएका विकास योजनाहरू मैले यहाँ संक्षिप्तमा तपाईँहरूलाई प्रस्तुत गरेको छु हैन। अब तपाईँहरूले अब यसलाई चाहिँ परीक्षामा यसरी प्रस्तुत गर्न अप्ठ्यारो हुनसक्छ, यसको समीक्षा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तो प्रथम पञ्चवर्षीय योजना चाहिँ विक्रम यस यहाँ चाहिँ क्रम सङ्ख्या, योजनाको अवधि अनि प्रमुख लक्ष्य वा उद्देश्यहरू, कहीँ लक्ष्य छन् कहीँ उद्देश्यहरू छन्, ती कुराहरू यहाँ उल्लेख गरिएको छ। र तपाईँले चाहिँ यसलाई चाहिँ परीक्षामा यसै गरी टेबलमा प्रेजेन्टेसन गर्नु पर्दैन। तपाईँले विश्लेषणात्मक रूपमा संक्षेपमा, अब धेरै लामो त लेख्न पनि सकिँदैन किनभने यसको अङ्कभार फेरि 4 तोकिएको छ हैन, पछिल्लो खण्डको अङ्कभार 6 तोकिएको छ। यी कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ र समयको पाबन्दी, आफ्नो लेखाइको गति, स्तरलाई पनि ध्यान दिनुपर्छ है साथीहरू। लिखित परीक्षामा चाहिँ यो कुरा चाहिँ हामीहरूले तपाईँहरूलाई सुझाव दिनैपर्छ। जस्तो प्रथम पञ्चवर्षीय योजना 2013 सालदेखि 18 सालसम्म लागू भयो। पूर्वाधार र गरिबी निवारण यसको उद्देश्य थियो। दोस्रो 19देखि 22सम्म अब यसको चाहिँ कृषि र रोजगारी थियो। बिचमा फेरि दुई पटक प्लान होलिडे भएको छ है नेपालमा, योजनाविहीन वर्ष, आर्थिक वर्ष 18-19मा पहिलो पटक एक वर्ष र आर्थिक वर्ष 47-48 र 48-49मा 2 वर्ष, दुई पटक गरेर 3 आर्थिक वर्ष चाहिँ नेपालमा प्लान होलिडे भएको छ अथवा योजनाविहीन वर्ष रहेको छ। त्योभन्दा बाँकी अवधिमा चाहिँ योजनाबद्ध विकास प्रणालीले निरन्तरता पाइरहेको छ। हालसम्म 15वटा विकास योजनाहरू सम्पन्न भइसकेका छन्, जसमा 10वटा विकास योजनाहरू पञ्चवर्षीय थिए भने 5वटा विकास योजनाहरू चाहिँ के त त्रिवर्षीय थिए। ल, तेस्रो चाहिँ 22देखि 27सम्म राष्ट्रिय उत्पादन, चौथो 27देखि 32सम्म उत्पादन यातायात सञ्चार, पाँचौँ 32देखि 37सम्म उत्पादन वृद्धि प्रादेशिक सन्तुलन, छैटौँ 37देखि 42सम्म न्यूनतम आधारभूत आवश्यकताको पूर्ति गर्ने, सातौँ 42देखि 47 उत्पादन र रोजगारी वृद्धि गर्ने। अब आठौँ ल हेर्नुहोस् है, आठौँ पञ्चवर्षीय योजना चाहिँ अलिकति महत्त्वपूर्ण किन पनि छ भने यो चाहिँ 49देखि 54, 47देखि एकैचोटि 49 छ। हेर्नुहोस् त, आर्थिक वर्ष यो 47-48 र 48-49मा चाहिँ 2 वर्ष चाहिँ प्लान होलिडे भएको छ, योजनाविहीन वर्ष भएको छ दोस्रो पटक है। नेपालमा 2 पटक गरेर 3 आर्थिक वर्ष प्लान होलिडे भएको छ, योजनाविहीन वर्ष। योजनाबद्ध विकासको अवधारणामा चाहिँ प्लान होलिडेलाई चाहिँ राम्रो नमानिए तापनि कहिलेकाहीँ चाहिँ राजनीतिक लगायत अन्य विविध कारणहरूले गर्दा चाहिँ प्लान होलिडे हुने गर्दछ। यो आठौँ पञ्चवर्षीय योजना किन महत्त्वपूर्ण छ भने अब दिगो आर्थिक विकासका कुरा र उदारीकरण, निजीकरणका अब तत्कालीन विश्व परिवेशमा चाहिँ विश्वव्यापीकरण, आर्थिक उदारीकरण र निजीकरणको लहर चलिरहेको थियो र त्यसको प्रभाव चाहिँ के त नेपालमा पनि पर्न गयो र उदारीकरणको चाहिँ अवधारणा चाहिँ अब कन्सेप्ट चाहिँ के आयो त आठौँ पञ्चवर्षीय योजनादेखि आएको हो। नौले चाहिँ 2054-59 गरिबी निवारण, दशौँ 59-64 गरिबी निवारण, एघारौँ 64-67 दिगो शान्ति स्थापना, बाह्रौँ 67-70 नेपाललाई विकासशील राष्ट्रमा पुर्याउने, तेह्रौँ 70-73 राष्ट्रको स्तरोन्नति गर्ने, चौधौँ 73-76 उच्च आर्थिक वृद्धि हासिल गर्ने, त्यसपछि पन्ध्रौँ चाहिँ 2076-79 समृद्ध नेपाल सुखी नेपालीको यसले चाहिँ उद्देश्य राखेको थियो। यसरी नेपालमा हालसम्म 15वटा विकास योजनाहरू सम्पन्न भइसकेका छन्, जसमा 10वटा पञ्चवर्षीय योजनाहरू थिए भने 3वटा त्रिवर्षीय योजनाहरू थिए। अब योजनाबद्ध विकासको क्रम उल्लेख गर्दा त अब यो योजनालाई पनि छुटाउनु भएन। चालु सोह्रौँ योजना अहिले चाहिँ कुन हो त? यसको नाम नै सोह्रौँ योजना हो है, चालु सोह्रौँ योजना। यसको अवधि आर्थिक वर्ष 80-81 देखि आर्थिक वर्ष 85-86 सम्म हो, 5 वर्ष हो। दीर्घकालीन सोच सुशासन, सामाजिक न्याय र समृद्धि हो। यसको उद्देश्य 3वटा उद्देश्यहरू रहेका छन्। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय कायम गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यसरी यो 3वटा उद्देश्य लिएको सोह्रौँ योजना चाहिँ हाल चाहिँ के त कार्यान्वयनको चरणमा रहेको छ। हामीले चाहिँ आर्थिक वर्ष 2085-86 सम्म चाहिँ अब के गर्नु पर्यो त यही योजनाको सन्दर्भमा पढ्नुपर्ने हुन्छ। यो चालु आवधिक योजनाको सन्दर्भमा चाहिँ तपाईँहरूले डिटेलमा स्टडी गर्नुहोला। यसको चाहिँ नीति, दीर्घकालीन सोच, उद्देश्य, रणनीतिहरू, संरचनात्मक रूपान्तरणका क्षेत्रहरू, परिमाणात्मक लक्ष्यहरू। परिमाणात्मक लक्ष्यहरू पनि महत्त्वपूर्ण छन्। 40वटा परिमाणात्मक लक्ष्यहरू छन्, सुशासनका लक्ष्यहरू 10वटा, सामाजिक न्यायका लक्ष्यहरू 10वटा र आर्थिक समृद्धिका परिमाणात्मक लक्ष्यहरू 20वटा गरेर जम्मा 40वटा परिमाणात्मक लक्ष्यहरू छन्। यी कुराहरूलाई तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोला र टिपेर पनि पढ्नुहोला। र परीक्षामा यसलाई उत्तर दिँदा चाहिँ संक्षेपमा सबै कुराहरूलाई समेटेर विश्लेषणात्मक रूपले चाहिँ पहिलो खण्डको उत्तर दिनुहोला, किनभने पहिलो खण्डको अङ्कभार पनि त्यति छैन। यहाँ प्रश्नले मागे बमोजिम के छ त? नेपालमा योजनाबद्ध विकासको प्रयास उल्लेख गर्दै 4 अङ्क। नेपालका योजनाहरू साहित्यिक दृष्टिले राम्रो मानिए तापनि व्यवहारिक दृष्टिले सफल हुन नसक्नुका यथार्थ कारणहरूको विश्लेषण गर्नुहोस्मा 6 अङ्क छ। भनेपछि प्रश्नको अङ्कभार अनुसार चाहिँ तपाईँले पहिलो खण्डभन्दा दोस्रो खण्डको उत्तरको अंश चाहिँ के त क्वान्टिटेटिभली हैन, परिमाणात्मक रूपमा थोरै बढी दिनुपर्ने हुन्छ।
अब जाउँ, यहाँ चाहिँ मैले बुँदागत रूपमा मात्रै उल्लेख गरेको छु। तपाईँले चाहिँ अब थोरै विश्लेषण पनि कसरी गर्न सक्नुहुन्छ भने हालसम्म नेपालमा चाहिँ 15वटा विकास योजनाहरू सम्पन्न भइसक्दा पनि देशको चौतर्फी अथवा सन्तुलित र समानुपातिक विकास हुन सकेको देखिँदैन। अझै पनि विकासको लागि आवश्यक पर्ने पूर्वाधारहरूको पर्याप्त विकास भइसकेको छैन। देशको सबै क्षेत्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, उद्योग, व्यापार, सहकारी र अन्य सबै क्षेत्रको चाहिँ के त समानुपातिक र सन्तुलित विकास हुन सकेको छैन। गरिबी निवारण हाम्रो चाहिँ लक्ष्य अनुरूप हुन सकेको छैन। बेरोजगारीलाई हामीले घटाउन सकेका छैनौँ र हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ के छ त उच्च हुन सकेको छैन। हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चीनको अर्थतन्त्र चाहिँ एकदमै सक्षम र उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेको परिप्रेक्ष्यमा पनि हाम्रो आर्थिक वृद्धि दर चाहिँ 4% हाराहारीमा सीमित रहनुले पनि के त हाम्रो विकास योजनाहरू साहित्यिक दृष्टिले अत्यन्तै राम्रो, पढ्नलाई एकदमै आनन्द आउने, खुसी दिने, आशा लाग्ने भए तापनि यिनीहरूको कार्यान्वयनको पक्ष र उपलब्धि र यसले चाहिँ आम नेपाली जनताहरूको जीवनमा पारेको सकारात्मक प्रभाव र परिवर्तनलाई हेर्दा चाहिँ त्यति आशा गर्ने ठाउँ चाहिँ देखिँदैन। यसरी नेपालका चाहिँ विकास योजनाहरू साहित्यिक दृष्टिकोणले चाहिँ अत्यन्तै राम्रो, उत्कृष्ट हैन। अब एउटा फ्रेमवर्कको हिसाबले चाहिँ प्लानिङ फ्रेमवर्क अथवा स्ट्रक्चरल फ्रेमवर्कको हिसाबले चाहिँ अत्यन्तै राम्रो, तर कार्यान्वयन र उपलब्धिको हिसाबले चाहिँ कमजोर रहनुका मुख्य कारणहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्दा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर तपाईहरूले बुँदागत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। के हो त? ल, मुख्य कारणहरूलाई चाहिँ यहाँ मैले उल्लेख गरेको छु। राजनीतिक दर्शन र पहुँचको आधारमा लोकप्रिय योजना तर्जुमा गर्ने सरकारी परम्परा। ल हेर्नुहोस् के छ त हाम्रो। अब योजना त सरकारले बनाउने हो। योजना बनाउने मुख्य जिम्मेवार निकाय भनेको राष्ट्रिय योजना आयोग हो। राष्ट्रिय योजना आयोग फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने निकाय हो। राष्ट्रिय योजना आयोगको अध्यक्ष नै प्रधानमन्त्रीज्यू रहने व्यवस्था छ र उपाध्यक्ष प्रधानमन्त्रीज्यूले छनौट गरेको व्यक्ति रहने व्यवस्था छ। यसको कारणले गर्दा राजनीतिक दलको प्रभाव सरकारमा र सरकारको प्रभाव चाहिँ विकास योजनाहरूमा पर्ने गरेको देखिन्छ। के हो त? राजनीतिक दर्शन र पहुँचको आधारमा लोकप्रिय योजना तर्जुमा गर्ने सरकारी परम्परा। पपुलर अब प्लानिङ गर्ने, पपुलर कार्यक्रमहरू ल्याउने, क्षणिक लोकप्रियता कसरी हासिल गर्न सकिन्छ यस्तो। अब दीर्घकालीन सोच, सहभागितामूलक सोच नराखिकन तत्कालीन हिसाबले कसरी लोकप्रियता आर्जन गर्न सकिन्छ अथवा चुनावी माहौल बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सरकारले चाहिँ योजना तर्जुमा गर्ने गरेको पाइन्छ। यसलाई चाहिँ बुँदागत रूपमा चाहिँ कसरी प्रस्तुत गर्दा उचित हुन्छ भने राजनीतिक दर्शन र पहुँचको आधारमा लोकप्रिय योजना तर्जुमा गर्ने सरकारी परम्परा, किनभने सरकारले नै बनाउने हो यो, हैन। दिगो विकासमा आधारित योजना प्रणालीको अभाव हो। अब दिगो विकासले के भन्छ त? विकास समावेशी हुनुपर्छ, सहभागितामूलक हुनुपर्छ र विकास चाहिँ एक पुस्ते हुनु हुँदैन, टिकाउपूर्ण हुनुपर्छ। वर्तमान पिँढीको आवश्यकताहरूको परिपूर्ति गर्दा भविष्यका पिँढीहरूलाई चाहिँ उनीहरूको आवश्यकताको परिपूर्ति गर्ने अवस्थाबाट वञ्चित गर्नु हुँदैन भन्ने अवधारणा चाहिँ दिगो विकासको केन्द्रीय अवधारणा हो। अब हाम्रो चाहिँ के छ त? योजनाहरू दिगो विकासमा आधारित योजना प्रणालीको अभाव। त्यही भएको कारणले नै साहित्य मिठो हुँदाहुँदै पनि यसको उपलब्धि चाहिँ के छ त? त्यति प्रभावकारी र सन्तोषजनक पाइँदैन। राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई योजनामा आबद्ध नगराइनु हो। देशको हाम्रो राष्ट्रिय आवश्यकता के हो? उच्च आर्थिक वृद्धि हो कि गरिबी निवारण हो कि रोजगारी हो कि शिक्षाको विकास हो कि सामाजिक सशक्तिकरण हो कि के हो? र हाम्रो प्राथमिकता के हो? हाम्रो राष्ट्रिय आवश्यकता र प्राथमिकताको निर्धारण गरेर सूचीकरण गरेर त्यसमा राष्ट्रिय सहमति कायम गरेर योजना बनाइयो, योजना अनुरूपको रणनीति, कार्ययोजना, स्रोत व्यवस्थापन र कार्यक्रमहरू ल्याइयो भने मात्रै योजना प्रभावकारी हुन्छ। तर हाम्रो के छ त योजना प्रणालीमा? राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई योजनामा आबद्ध नगराइनु अर्को समस्या हो। योजनाका सबै चरणहरूमा सरकारवाला पक्षहरूको न्यून र औपचारिक सहभागिता। योजनाको सबै चरण भनेको के हो? योजना तर्जुमाको चरण, योजना कार्यान्वयनको चरण, योजनाको अनुगमन र मूल्याङ्कनको चरण, योजनाको चाहिँ अब के त सुधारको चरण र फेरि नयाँ योजना चाहिँ एउटा चक्रीय गतिमा निरन्तर रूपमा चाहिँ चलिरहन्छ र यी योजना चक्रका अथवा योजना प्रणालीका योजना तर्जुमादेखि लिएर प्रतिफलको वितरण, लाभको वितरणसम्म सबै तहमा चाहिँ के त सरकारवालाहरूको चाहिँ न्यून र औपचारिक सहभागिता छ। यो सहभागिता चाहिँ अनिवार्य पनि हुनु पर्यो र सार्थक पनि हुनु पर्यो, फर्मालिटी पुरा गर्ने मात्रै हुनु भएन। योजना कार्यान्वयनमा बजेट प्रणालीको न्यून सहयोगको अवस्था हो। योजनाले त भनेको के हो भने अब विकास योजनाहरूमा अथवा विकास प्रशासनमा चाहिँ अलिकति बढी पुँजीगत बजेटको आवश्यकता पर्दछ। हाम्रो चालु खर्चको भार नै 60% भन्दा बढी छ, पुँजीगत खर्चको भार 40% भन्दा कम छ र छुट्याइएको पुँजीगत बजेट पनि सबै खर्च हुने गरेको पाइँदैन। खर्च हुँदा पनि असारे विकासको रूपमा असारको अन्तिममा गएर खर्च हुने देखिन्छ। अहिले त्यही भएर जताततै ढल बाटोहरू सबै पिच गरिरहेको, भत्काएको, हिलाम्मे भएको देख्न सकिन्छ। हो, अब योजना कार्यान्वयनमा बजेट प्रणालीको न्यून सहयोगको अवस्था छ। योजनाले मागे अनुरूप योजनाको आवश्यकता अनुसार बजेट प्रणालीले चाहिँ स्रोत साधन, खरिद प्रक्रिया र अन्य कुराहरू उपलब्ध गराउन सकिरहेको छैन। सरकारको परिवर्तनै पछि राज्यको नीति र प्राथमिकतामा हेरफेर हुने गरेको हो। राजनीतिक अस्थिरता छ, छिटो छिटो सरकारहरू परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै के त नयाँ नीति र प्राथमिकता निर्धारण गर्ने। यसले गर्दा चाहिँ कुनै पनि नीतिले चाहिँ दिगो रूपमा चाहिँ अलिकति परिणाम हासिल गर्न सक्दैन। अङ्ग्रेजीमा के भनिन्छ भने गुड थिङ्स टेक टाइम, राम्रो चिजले चाहिँ समय लिन्छ। Rome was not built in a day. इटलीको राजधानी सहर रोम अत्यन्तै सुन्दर छ, त्यो चाहिँ के त एक दिनमा एक रातमा बनेको थिएन। हो, कुनै पनि राम्रो काम हुन समय लाग्छ, तर राजनीतिक अस्थिरता हुने बित्तिकै नीतिगत अस्थिरता हुन्छ, नीतिगत अस्थिरता हुने बित्तिकै कार्यान्वयनमा अस्थिरता हुन्छ, कार्यान्वयनमा अस्थिरता हुने बित्तिकै परिणाममा अनिश्चितता हुन्छ, गुणस्तरीयता र प्रभावकारिता हुँदैन। परम्परागत र असक्षम कर्मचारी तन्त्र हो। हाम्रो कर्मचारी तन्त्रको मानसिकता के छ भने जसरी हुन्छ जागिर जोगाउने, जागिर पचाउने, पेन्सन पकाउने र घर जाने, यति मात्र ध्यान छ है। नवप्रवर्तन गर्ने, प्रतिबद्ध भएर काम गर्ने, व्यवस्थापकको रूपमा काम गर्ने, यस्तो किसिमको चाहिँ अझै पनि विकास भयो। अब नवीन रक्त सञ्चार बढ्दो क्रममा त यो बिस्तारै भइरहेको छ, तर अझै पनि परम्परागत ट्रेडिसनल ब्युरोक्रेसीको चाहिँ के त अवशेष बाँकी नै छ। परम्परागत र असक्षम कर्मचारी तन्त्र, अपर्याप्त स्रोत साधन र बजेट व्यवस्थापन, जोखिम व्यवस्थापनको उपेक्षा गर्ने हो। हाम्रो धेरै रिस्क म्यानेजमेन्टै त्यति गरिँदैन है। न रिस्क आइडेन्टिफिकेसन गरिन्छ, न रिस्क मिटिगेसन गरिन्छ, न रिस्क म्यानेजमेन्ट गरिन्छ, यो केही पनि गरिँदैन। अनुगमन मूल्याङ्कनको प्रभावकारी र सुधारोन्मुख हुन नसक्नु हो। अनुगमन र मूल्याङ्कन के त भए पनि औपचारिकतामा सीमित छ। प्रक्रिया पुरा गर्नको लागि यो चाहिँ के त त्यति प्रभावकारी र अनुगमन मूल्याङ्कनले खासै सुधार ल्याएको योजना प्रणाली र योजनाका कार्यक्रमहरूमा खासै सुधार ल्याउन सकेको देखिँदैन। योजनाको वास्तविक परिणाम र जनताको जीवनस्तरमा आएको परिवर्तन भन्दा पनि बजेट खर्च गरेर सिद्ध्याउनुलाई उपलब्धि मान्ने गलत परम्परा। ल हेर्नुहोस्, अब बजेट खर्च गर्नुलाई उपलब्धि मानिन्छ, खर्च उपलब्धि होइन। खर्चबाट त जे खर्च गर्यो त्यसको केही इनपुट गरेपछि केही न केही आउटपुट हुन्छ, तर आउटपुट विकास हुन्छ, त्योबाट आउटकम हुनु पर्यो, उपलब्धि हुनु पर्यो। यो भनेको के हो भने योजनाको वास्तविक परिणाम र जनताको जीवनस्तरमा आएको परिवर्तन हो, यो चाहिँ आउटकम हो भन्दा पनि बजेट खर्च गरेर सिद्ध्याउनुलाई उपलब्धि मान्ने गलत परम्परा छ हाम्रो। बजेट खर्च गर्नु, बजेट सिद्ध्याउनु मात्रै उपलब्धि होइन, यो त एउटा प्रक्रिया हो, जिम्मेवारी हो, उपलब्धि होइन। योबाट आउटपुट त हुन्छ नै धेर थोर, तर आउटकम आउने सम्भावना चाहिँ कम हुन्छ। विश्वव्यापीकरणको चुनौती र प्रतिस्पर्धात्मक बजार संयन्त्रको प्रभाव हो। हाम्रो योजनाहरूमा अब के छ त, हामी चाहिँ के त अब चाहिँ निरपेक्ष छैनौँ, विश्व बजारसँग चाहिँ के त हामी सापेक्षिक छौँ। विश्वका जुनसुकै ठाउँमा भएको चाहिँ आर्थिक राजनीतिक गतिविधिले हाम्रो पनि आर्थिक राजनीतिक गतिविधिलाई प्रभाव पार्दछ र विश्व बजारको अर्थतन्त्रको प्रभावले हाम्रो सानो राष्ट्रिय बजारको अर्थतन्त्रलाई पनि प्रभाव पार्दछ र यसको प्रत्यक्ष नकारात्मक प्रभाव चाहिँ हाम्रो योजना प्रणालीमा पनि देखिएको पाइन्छ। विश्वव्यापीकरणको चुनौती र प्रतिस्पर्धात्मक बजार संयन्त्रको प्रभावले गर्दा पनि हाम्रा योजनाका साहित्यहरू राम्रो हुँदाहुँदै पनि कार्यान्वयन र परिणाम त्यति राम्रो देखिँदैन। नेपालको माटो सुहाउँदो व्यवहारिक योजनाभन्दा मिठो काल्पनिक साहित्य जस्तो गरी योजना सार्वजनिक हुने गरेको। ल हेर्नुहोस्, योजना र बजेट सुन्दाखेरि त एकदम आनन्द आउँछ र निन्द्रा नलाग्ने मान्छेलाई पनि निन्द्रा लाग्न सक्छ है। तर नेपालको माटो सुहाउँदो व्यवहारिक योजना भन्दा मिठो काल्पनिक साहित्य जस्तो गरी योजना सार्वजनिक हुने गरेको छ। अब चालु 16औं योजनालाई नै अध्ययन गर्ने हो भने पनि यो कुरा थाहा हुन्छ। एकचोटि तपाईँहरूले मजाले डिटेलली सुरुदेखि अध्ययन गर्नुहोला। आम नागरिक र सम्बद्ध अन्य पक्षहरूको निराशा र व्यवस्था ल हेर्नुहोस्। अब योजनामा चाहिँ के छ, आम नागरिक र सम्बद्ध अन्य पक्षहरू निराश छन् र उनीहरूले त्यति वास्ता गर्न छोडिसके। अन्य आन्तरिक र बाह्य समस्या तथा चुनौतीहरू यी लगायत योजना प्रणालीमा चाहिँ अन्य धेरै आन्तरिक र बाह्य समस्या तथा चुनौतीहरू छन्, जसको कारणले गर्दा नेपालका योजनाहरू दस्तावेजमा राम्रो भए पनि कार्यान्वयन र उपलब्धिमा चाहिँ परिणाममुखी र प्रभावकारी हुन सकेका छैनन् र जसले गर्दा चाहिँ राष्ट्र निर्माणको अब nation building is our goal भनिन्छ। अब यो नेसन बिल्डिङको काम चाहिँ के त त्यति प्रभावकारी हुन सकेको छैन भनेर तपाईँहरूले चाहिँ समीक्षा र आफ्नो चाहिँ निचोडसहितको, मौलिक निचोडसहितको उत्तर प्रस्तुत गर्नुहोला। प्रत्येक प्रश्नको होइन, उत्तरको, प्रत्येक उत्तरको निष्कर्ष दिनुहोला। निष्कर्ष दिँदा चाहिँ माथि प्रस्तुत गरिएका कुराहरूको सारांश, तपाईँको रचनात्मक सुझाव सकारात्मक वाक्यमा लेख्नुहोला। ल, यति भन्दै अब हामी दोस्रो प्रश्नमा प्रवेश गर्छौँ। दोस्रो प्रश्न के भनेर सोधिएको थियो त? नेपालमा गरिबीको वर्तमान अवस्थाको चित्रण गर्दै गरिबी निवारणको लागि राज्य स्तरमा भएका नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरूको सम्बन्धमा प्रकाश पार्नुहोस् भनेर बराबर 5-5 अङ्कको चाहिँ दुई खण्ड गरेर प्रश्न सोधिएको थियो। प्रश्नको पहिलो खण्ड के हो? प्रश्नको पहिलो खण्डलाई मध्यनजर गर्दा नेपालमा गरिबीको वर्तमान अवस्थाको चित्रण हो। यो भनेको यसले चाहिँ चित्रण भनेको के हो? तथ्याङ्कले के भन्छ, प्रतिवेदनले के भन्छ अथवा के देखिन्छ। तपाईँ जुनसुकै प्रतिवेदन, आधिकारिक प्रतिवेदनलाई आधार मानेर लेख्नुहोस्, त्यसमा फरक परेन, तर चित्रण चाहिँ गर्नु पर्यो हैन। र गरिबी निवारणको लागि राज्य स्तर, अब लक्ष्य त हाम्रो गरिबी निवारण हो, निवारणको लागि राज्य स्तरमा भएका भनेको देशले गरेका नीतिगत, कानुनी र संस्थागत व्यवस्थाहरू के के छन् भनेर हामीले उल्लेख गर्नु पर्यो। पहिले हामी प्रश्नको पहिलो खण्डलाई सम्बोधन गरौँ। सामान्य अर्थमा जीवनयापनका लागि चाहिने आधारभूत आवश्यकताहरूको अभाव भएको अवस्था गरिबी हो। गरिबीले व्यक्ति, परिवार तथा समुदायको आर्थिक, सामाजिक तथा राजनैतिक अवसर तथा पहुँचहरूको वञ्चितीकरणको अवस्था, क्षमताविहीनता तथा असक्षमतालाई समेट्दछ। गरिबीलाई निरपेक्ष र सापेक्ष रूपमा वर्गीकरण गर्न सकिन्छ। निरपेक्ष गरिबीले जीवन निर्वाहका लागि आवश्यक न्यूनतम क्षमता नभएको अवस्थालाई चित्रण गर्दछ भने विभिन्न समाज तथा समय सापेक्ष निर्धारण गरिएका जीवन स्तरका आधारहरू पुरा गर्न सक्ने क्षमताविहीनताको अवस्था सापेक्ष गरिबी हो। निरपेक्ष गरिबी चाहिँ कसैसँग पनि तुलना नगरिकन गरिएको गरिब हो। Why a man is poor? A man is poor because he is poor. यो चाहिँ एब्सोल्युट एन्सर हो है। अब सापेक्षिक गरिबी चाहिँ तुलनात्मक रूपमा गरिन्छ। अर्को व्यक्ति, अर्को समाज, अर्को देश, अर्को स्थितिसँग तुलना गरियो भने चाहिँ त्यो चाहिँ सापेक्षिक गरिबी हुन्छ। गरिबीकै पहिला चाहिँ थोरै हामीले डिस्क्राइब गर्दा राम्रो हुन्छ भनेर यो कुरा उल्लेख गरिएको। सामान्य अर्थमा जीवनयापनका लागि चाहिने आधारभूत आवश्यकताहरूको अभाव भएको अवस्था गरिबी हो, जस्तै घाँस, बाँस, कपास, त्यसपछि मात्रै अन्य कुराहरू। गरिबीले व्यक्ति, परिवार तथा समुदायको आर्थिक, सामाजिक तथा राजनैतिक अवसर तथा पहुँचहरूको वञ्चितीकरणको अवस्था, क्षमताविहीनता तथा असक्षमतालाई समेट्दछ। गरिबीलाई निरपेक्ष तथा सापेक्ष रूपमा वर्गीकरण गर्न सकिन्छ। निरपेक्ष गरिबीले जीवन निर्वाहका लागि आवश्यक न्यूनतम क्षमता नभएको अवस्थालाई चित्रण गर्दछ भने विभिन्न समाज तथा समय सापेक्ष निर्धारण गरिएका जीवन स्तरका आधारहरू पुरा गर्न सक्ने क्षमताविहीनताको अवस्था सापेक्ष गरिबी हो। अब यसको चित्रण चाहिँ हामीले कसरी गर्ने? ल एकचोटि हेर्नुहोस् त। नेपालमा गरिबीको वर्तमान स्थिति, यो आधार कसलाई लिएको छ? चौथो जीवन स्तर सर्वेक्षण 2079-80 को अनुसार, र केही कुरा चाहिँ 16औं योजना, आर्थिक सर्वेक्षण र बजेटबाट पनि यहाँ समावेश गरिएको छ है, त्यसलाई पनि अन्यथा नलिनु होला, यो पनि आधिकारिक हुन्छ। अब यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय भनेको पहिले हामी केन्द्रीय तथ्याङ्क विभाग भन्थ्यौँ, अब देशको सङ्घीय संरचनामा रूपान्तरण भइसकेपछि त्यो कार्यालय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी त्यसको पुनर्संरचना गरिएको छ र त्यसको नाम चाहिँ के त राष्ट्रिय तथ्याङ्क कार्यालय हो। यो कार्यालयले चाहिँ चौथो जीवनस्तर सर्वेक्षण चाहिँ 2079-80मा गरेको थियो। अब यसको 5 वर्षपछि फेरि गर्नेछ र यहाँ चाहिँ के कुराहरू उल्लेख गरिएको छ त तपाईहरुलाई चित्रण गर्नुहोस् भनेको यहाँ थोरै चित्रण गरिए, चित्रण नै गरिएको छ है, यो चित्रण गर्नै पर्छ, फेरि यो गर्दा चाहिँ राम्रो हुन्छ। ल, चित्रण कसरी गरिएको छ? अब गरिबीसँग सम्बन्धित विषय र नतिजा। गरिबी 20.27%, अब यसलाई निरपेक्ष पनि भन्न सक्छौँ हामी। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 59,11,659 जना, सङ्ख्या पनि दिएको छ। चित्रण चाहिँ यसरी गर्ने हो है साथीहरू। कोशी प्रदेशमा गरिबी 17.19%, मधेस प्रदेशमा गरिबी 22.53%, जम्मा गरिबीको है फेरि भाग लगाउँदा। बागमती प्रदेशमा गरिबी 12.59%, गण्डकी प्रदेशमा गरिबी 11.88%, लुम्बिनी प्रदेशमा गरिबी 24.35%, कर्णाली प्रदेशमा गरिबी 26.69%, सुदूरपश्चिम प्रदेशमा गरिबी 34.16%, बहुआयामी गरिबी 17.34%, बेरोजगारीको दर 11.4%, सहरी गरिबी 18.34%, ग्रामीण गरिबी चाहिँ यो बढी छ 24.66%, प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ के त 1517 अमेरिकी डलर। यो चाहिँ युएस डलरमै अन्तर्राष्ट्रिय स्तरमा मापन गरिने भएको कारणले युएस डलरमा चाहिँ दिइन्छ। यो चाहिँ सामान्य चित्रण हो है। योभन्दा थप तथ्याङ्कहरू प्रस्तुत गरेर पनि तपाईँले चित्रण गर्न सक्नुहुन्छ। ल, गरिबीको वर्तमान अवस्थाको चित्रण चाहिँ कसरी गरियो त भन्दा हामीले गरिबी हाल नेपालमा गरिबी सरकारी तथ्याङ्क आधिकारिक तथ्याङ्कलाई आधार मान्दा 20.27% छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 59,11,659 जना छन्। कोशी प्रदेशमा गरिबी 17.19% रहेको छ। मधेस प्रदेशमा गरिबी 22.53% रहेको छ। बागमती प्रदेशमा गरिबी 12.59% रहेको छ। गण्डकी प्रदेशमा गरिबी 11.88% रहेको छ। लुम्बिनी प्रदेशमा गरिबी 24.35% रहेको छ। कर्णाली प्रदेशमा गरिबी 26.69% रहेको छ। सुदूरपश्चिम प्रदेशमा गरिबी 34.16% रह्यो। यसको अर्थ के हो? सातवटा प्रदेशलाई तुलनात्मक रूपमा अध्ययन तथा विश्लेषण गर्ने हो भने सबैभन्दा बढी र कम गरिबी कहाँ छ? हो, यस्तो कुराहरू चाहिँ हामीले पोइन्ट आउट गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी गरिबी कहाँ छ हेर्नुहोस् त, सुदूरपश्चिम प्रदेशमा 34.16% र सबैभन्दा कम गरिबी कहाँ छ हेर्नुहोस् त, गण्डकी प्रदेशमा 11.88%। यसको अर्थ के हो त? सबैभन्दा गरिब जनताहरू सुदूरपश्चिम प्रदेशमा छन्, सुन्दर सुदूरपश्चिम प्रदेशमा, र सबैभन्दा के त समृद्ध जनताहरू गण्डकी प्रदेशमा छन्, हैन, 11.88%। ल, यसरी देखिन्छ है, यसलाई यसरी विश्लेषण। अब बहुआयामी गरिबी 17.34% छ, बेरोजगारीको दर 11.4% छ, सहरी क्षेत्रमा गरिबी 18.34% छ, सहरमा पनि गरिबी हुन्छ है। ग्रामीण गरिबी ग्रामीण क्षेत्रमा चाहिँ अलिकति बढी छ, 24.66% छ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ यो चाहिँ के छ त भन्दा एक वर्षको हिसाबले 1517 अमेरिकी डलर रहेको छ। अब आर्थिक सर्वेक्षण 81-82 ले उल्लेख गरेको कुरा पनि म यहाँ थोरै तपाईँहरूलाई उल्लेख गर्छु है, गरिबीको चित्रण गर्दा यो चाहिँ रेफरेन्सको रूपमा हेर्नुहोस् है त। गरिबी निवारण र रोजगारी भन्ने शीर्षकै दिएर के भनेको छ भन्दा गरिब लक्षित विशेष कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुनसम्म 11 जिल्लाका 1,96,615 गरिब घर परिवारलाई गरिबी परिचय पत्र उपलब्ध गराइएको छ।
हालसम्म 60 जिल्लामा गरिबी परिचय पत्र वितरण कार्य सम्पन्न भएको छ। यो तपाईँहरूलाई पनि जानकारी रहोस् है। के हो त? हालसम्म 60वटा जिल्लामा, नेपालमा रहेका 77वटा जिल्लाहरूमध्ये 60वटा जिल्लामा गरिबी परिचय पत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। तराई मधेसका 22 जिल्लाका 278 पालिकामा सञ्चालनमा रहेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 400 आयोजना अथवा परियोजना कार्यान्वयनमा रहेका छन्। यस कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुनसम्म स्थानीय तहमा करिब 10,000 कार्यदिन बराबरको रोजगारी सिर्जना भएको छ। यस्तो तथ्याङ्कहरू पनि हामीलाई कहिलेकाहीँ काम लाग्छ। अब तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 2081 असारसम्म विपन्न, दलित, गरिब, मुसहर, चमार, मुस्लिम लगायतका समुदायमा 2178 आवास निर्माण, आवास भनेको घर है, हस्तान्तरण भएको छ। विभिन्न प्रकारका 1232 सामुदायिक पूर्वाधार निर्माण भएका छन् र 189.8 किलोमिटर साना सडकको स्तरोन्नति भएको छ। कृषि विकास, खानेपानी तथा सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा र विपद जोखिम न्यूनीकरण जस्ता क्षेत्रमा भौतिक पूर्वाधार सम्बन्धी कार्यक्रम समेत सञ्चालन भएका छन्। यो चाहिँ आर्थिक सर्वेक्षणको आधिकारिक डाटा हो है। अब मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका उच्च पहाडी एवं हिमाली क्षेत्रका स्थानीय तहलाई लक्षित गरी चालु आर्थिक वर्षदेखि उच्च पहाडी एवं हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालनमा आएको छ। ल हेर्नुहोस् त, उच्च पहाडी एवं हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालनमा आएको छ। चालु आर्थिक वर्ष सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न 13 जिल्लाका 62 स्थानीय तहमा, 62वटा स्थानीय तहमा यस कार्यक्रम सञ्चालनमा रहेको छ। यो कुरा पनि तपाईहरुलाई जानकारी रहोस् है। नै छ। 75 सालमा यो कार्यक्रम घोषणा भएको हो। अन्तर्गत आर्थिक वर्ष 2081-82 को फागुनसम्म, यो फागुनसम्मको हो है सर्वेक्षण हो। 743 स्थानीय तहमा 7,97,725 जना बेरोजगार व्यक्ति सूचीकृत भएका छन्। आर्थिक वर्ष 2080-81 मा 735 स्थानीय तहमा 8,85,133 जनाले औसत एक दिनमा के त 79 दिनको रोजगारी प्राप्त गरेका थिए। अब यसको लक्ष्य चाहिँ एक वर्षमा कम्तीमा न्यूनतम पनि 100 दिनको रोजगारी दिने भन्ने थियो र यो चाहिँ पुरा भएको छैन। औसत चाहिँ 79 दिनको रोजगारी प्राप्त गरेको। गरिबी निवारणको लागि भएको वर्तमान व्यवस्था चाहिँ कस्तो कस्तो व्यवस्था छ त एकचोटि यसलाई हामी हेरौँ। गरिबी निवारणको सम्बन्धमा नेपालले राज्य स्तरमा के के व्यवस्था गरेको छ? केही नीतिगत र कानुनी व्यवस्थाहरू छन्, संस्थागत व्यवस्थाहरू छन् र कार्यगत व्यवस्था अथवा कार्यक्रमगत व्यवस्था त धेरै नै छन्, धेरै छन्। कार्यक्रम पनि धेरै लाग्छ कि धेरै बिरालोहरू भयो भने पनि मुसा मर्दैन। गरिबी निवारणका यति धेरै सङ्घ संस्था र कार्यक्रमहरू छन्, गरिबी निवारण चाहिँ खोइ त हो। ल, यो पनि एउटा विचारणीय प्रश्न हो है। अब नीतिगत र कानुनी व्यवस्था के छ? नेपालको संविधान यसले समृद्ध नेपाल, नयाँ नेपाल हैन, समावेशी नेपालको निर्माण गर्ने चाहिँ के त समाजवाद उन्मुख नेपालको निर्माण गर्ने परिकल्पना गरेको छ, जसमा त गरिबी त के त हटाउने र नियन्त्रण गर्ने कुरा भइहाल्यो। समृद्ध नेपालको निर्माण गर्नु भनेको गरिबी विहीन नेपालको परिकल्पना गरेको छ नेपालको संविधानले 2072 ले। सोह्रौँ योजनाले पनि गरिबी निवारणलाई चाहिँ आफ्नो चाहिँ के त हुन त आर्थिक समृद्धिलाई पहिला राखेको छ, त्यसपछि गरिबी र बेरोजगारीको कुरा आउँछ। सरकारको नीति तथा कार्यक्रम प्रत्येक वर्ष चाहिँ वार्षिक बजेट पेश हुनुभन्दा ठिक निकट अगाडि चाहिँ के त सरकारको नीति तथा कार्यक्रमहरू दुवै सदनको संयुक्त बैठकमा चाहिँ पेश हुने गर्दछ। उच्च प्राथमिकता दिने गरेको र गरिबी निवारणसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू समावेश गरेर प्रस्तुत गर्ने गरेको पाइन्छ। वार्षिक बजेट हो। अहिले चालु आर्थिक वर्षको बजेट अस्ति जेठ 15 गते प्रस्तुत भयो र अब साउन 1 गतेबाट लागू हुन्छ। उक्त बजेटमा पनि गरिबी निवारणलाई पनि के त यसले सम्बोधन गरेको छ। वार्षिक बजेट, गरिबी निवारण कोष ऐन, गरिबी निवारणलाई को संस्थागत एकीकृत केन्द्रीय संस्थागत व्यवस्था गर्न गरिबी निवारण कोष पोभर्टी एलिभेसन फन्ड भनेर चाहिँ खोलिएको छ र यसको ऐन चाहिँ 2063 हो। गरिबी निवारण कोष ऐन 2063। धेरैजसो साथीहरूले परीक्षाको मैले उत्तर पुस्तिका जाँच्दा के पाएको छु भने गरिबी निवारण ऐन 2063 भने गरिबी निवारण नीति चाहिँ छ 2076, गरिबी निवारण ऐन 2063 होइन है। तपाईँहरूलाई याद रहोस्, स्मरण रहोस्, गरिबी निवारण कोष ऐन 2063 हो, गरिबी निवारण नीति चाहिँ 2076 हो। यो चाहिँ हाम्रो नीतिगत र कानुनी हो। अन्य धेरै विषयगत र क्षेत्रगत नीति तथा कानुनहरूमा पनि गरिबी निवारण सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। अब हाम्रो परीक्षाको दृष्टिकोणले समयको पाबन्दीलाई मध्यनजर गर्दा सबै कुराहरू उल्लेख गर्न सकिँदैन। मुख्य मुख्य कुराहरूलाई चाहिँ नछुटाइकन प्रस्तुत गर्ने हो। अब संस्थागत व्यवस्था, मुख्य संस्थागत व्यवस्थाहरू के छन्? नेपाल सरकार नै पहिलो भइहाल्यो। निर्णायक त जहिले पनि कार्यकारी निकाय हुन्छ, सरकार हुन्छ है। नेपाल सरकार। अब योजनाको सम्बन्धमा अघि पनि हामीले हेऱ्यौँ, राष्ट्रिय योजना आयो, गरिबी निवारण कोष, सामाजिक सुरक्षा कोष, सोसल सेक्युरिटी फन्ड SSF भनेर खोलिएको छ। अब यसको अन्तर्राष्ट्रिय सञ्जालमा यो आबद्ध भइसकेको छ। यसले आफ्नो कार्यक्रमहरूलाई चाहिँ विविधीकरण र विस्तारीकरण पनि गरिरहेको छ। बिस्तारै बामे सर्दैछ यो सामाजिक सुरक्षा कोष। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, यो मन्त्रालयको वास्तविक नाम चाहिँ फेरि यो हो अहिले है। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, बजेट कार्यक्रमहरूको सम्बन्धमा, बजेट सम्बन्धी दिग्दर्शनको सम्बन्धमा, कृषि मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग मन्त्रालय, प्रदेश सरकार, सातवटा प्रदेशमा सातवटा प्रदेश सरकार, तिनका प्रदेश योजना आयोगहरू, स्थानीय निकायहरू, सहकारी सम्बन्धी निकायहरू, गैर सरकारी निकायहरू पनि थुप्रै छन्। हाम्रो गरिबी निवारणमा काम गर्ने गैर सरकारी निकायहरू पनि थुप्रै छन्। संस्थागत व्यवस्था त यति मात्र होइन, धेरै छन्। अब सबै उल्लेख गर्न सम्भव हुँदैन। र कार्यगत व्यवस्थामा पनि थुप्रै कार्यगत व्यवस्थाहरू छन्, धेरै छन्। अब यो धेरै भएको कारणले एउटा सहज चाहिँ तपाईँलाई परीक्षामा लेख्न पनि सजिलो हुन्छ। जुन कुरा धेरै हुन्छ, धेरैमा केही त लेख्न सकिन्छ होइन। अब यसको पनि लाभ उठाउनु पर्यो हामीले। कार्यगत व्यवस्थामा मुख्य कार्यगत व्यवस्था के छ? गरिबी निवारणलाई सम्बोधन गर्ने अथवा गरिबीसँग प्रत्यक्ष सम्बन्ध राख्ने, सरोकार राख्ने जनगणना कार्यक्रम, कृषि गणना कार्यक्रम, औद्योगिक गणना कार्यक्रम, जीवनस्तर सर्वेक्षण हो। अघि हामीले भर्खरै चौथो जीवनस्तर सर्वेक्षण 2079-80 को थोरै चित्रात्मक प्रस्तुति अथवा तथ्याङ्कगत प्रस्तुति हेरौँ। अब यो जीवनस्तर सर्वेक्षणले पनि गरिबी अभिलेख व्यवस्थापन कार्यक्रम, यो कार्यक्रम पनि छ है। गरिबीको अभिलेख राख्ने, अघि भन्यौँ हामीले 60वटा जिल्लामा चाहिँ गरिबी परिचय पत्र चाहिँ वितरण गरिएको छ, सम्पन्न भइसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, यो कार्यक्रम त सबैलाई थाहा भएकै कुरा हो। यो कार्यक्रमको सम्बन्धमा जानकारी पनि हामीले लिनुपर्छ है, आधिकारिक जानकारी थाहा पाउनु पनि पर्छ। अनि स्वरोजगार कार्यक्रमहरू थुप्रै छन्। सिप सिकेर कसरी आफैले आफैलाई रोजगार दिने भन्ने कार्यक्रमहरूलाई स्वरोजगार कार्यक्रम भनिन्छ। तालिम र सिप विकास कार्यक्रमहरू, ससाना कामहरू, जीवन उपयोगी कामहरू, घरेलु कामहरू, साना व्यवसायिक कामहरूको चाहिँ तालिम र सिप विकास कार्यक्रमहरू छन्। अन्य स्वावलम्बन कार्यक्रमहरू छन्, लक्षित वर्ग कार्यक्रमहरू छन्, विशेष क्षेत्र कार्यक्रमहरू छन्, जस्तो कर्णालीको लागि होइन, अन्य विभिन्न ठाउँ हिमाली क्षेत्रको लागि, तराई मधेसको लागि, यसरी निश्चित क्षेत्रको लागि विशेष क्षेत्र कार्यक्रम, निश्चित वर्ग जात समुदायको र वर्गको लागि चाहिँ लक्षित वर्ग कार्यक्रमहरू पनि छन्। यी लगायत चाहिँ अन्य थुप्रै नीतिगत, कानुनी, संस्थागत र कार्यक्रमगत व्यवस्थाहरू गरिबी निवारणको सम्बन्धमा छन्। यति हुँदाहुँदै पनि, यति धेरै व्यवस्थाहरू हुँदाहुँदै पनि हाम्रो चाहिँ के त गरिबी लक्ष्य अनुरूप चाहिँ घट्न सकिरहेको छैन। र अहिलेको सन्दर्भमा त लाग्छ अब हामीले चाहिँ गरिबी निवारण साँच्चीकै गर्ने हो भने एकमात्र लक्ष्य, उद्देश्य, रणनीति सबै कुराको चाहिँ केन्द्रीकरण अब गरिबी निवारणमै गर्नुपर्ने हुन्छ। सबै कुराको चाहिँ टाइअप लिङ्केज चाहिँ गरिबी निवारणसँग हुन्छ कि हुँदैन भनेर एकचोटि अनिवार्य रूपमा नीतिगत, कानुनी र कार्यगत रूपमा सोच्नै पर्ने र त्योसँग आबद्ध गराउनु पर्ने व्यवस्था गरियो भने चाहिँ केही समयको अन्तरालमा चाहिँ हामीले अपेक्षा गरे अनुरूप चाहिँ गरिबी निवारण हुने अथवा घट्न सक्ने चाहिँ देख्न सकिन्छ। यसको लागि चाहिँ सबै पक्षको चाहिँ के त सहयोग, सहकार्यको चाहिँ आवश्यकता पर्दछ। र गरिबी निवारणको सन्दर्भमा चाहिँ अब नेपालले आन्तरिक स्रोत साधनले मात्र पनि सम्भव नहुन सक्छ। यसको लागि चाहिँ विकासका साझेदार, अन्तर्राष्ट्रिय निकाय र दात्री राष्ट्रहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र देश सङ्घीय शासन प्रणालीमा गइसकेको अवस्थामा चाहिँ तिनै तहका सरकारले, सङ्घ, प्रदेश र स्थानीय निकायले चाहिँ के त आपसी समन्वय, समझदारी र सहकार्यमा चाहिँ गरिबी निवारणको कार्यक्रमलाई अगाडि बढाउने हो भने यो लक्ष्यमुखी, परिणाममुखी र सकारात्मक हुन सक्ने देखिन्छ। ल, अब हामी जाउँ तेस्रो प्रश्नमा। तेस्रो प्रश्नमा सोधिएको थियो, उच्च शिक्षा भनेको के हो? उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्वबारे उल्लेख गर्दै स्रोत व्यवस्थापनलाई परिणाममुखी बनाउने ठोस उपायहरू प्रस्तुत गर्नुहोस् भनेर तीनवटा प्रश्न जोडेर सोधिएको थियो। उच्च शिक्षा भनेको के हो? 3 अङ्क भाग। उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्व 3 अङ्क भाग। स्रोत व्यवस्थापनलाई परिणाममुखी, रिजल्ट ओरिएन्टेड बनाउने ठोस उपायहरू भनेको यो रचनात्मक सुझावको रूपमा यो चाहिँ 4 अङ्क भारको। यसरी चाहिँ एउटा प्रश्नलाई, 10 अङ्कको प्रश्नलाई 3 खण्ड गरेर सोधिएको थियो र प्रश्नको पहिलो खण्डको सम्बोधन, पहिलो खण्डमा हामी प्रवेश गरौँ। उच्च शिक्षा भनेको के हो? What is higher education? अब यो शब्दबाटै थाहा हुन्छ उच्च शिक्षा भनेको आधारभूत तह अथवा बेसिक एजुकेसन भन्दा माथिल्लो तहको शिक्षालाई उच्च शिक्षा भनेर सामान्य अर्थमा जोसुकैले पनि बुझ्न सक्छ। भन्छन् नि उच्च शिक्षाको लागि फलानु व्यक्ति सहर गयो, राजधानी गयो, विदेश गयो भन्छन् नि। यसको अर्थ के हो? उसले आधारभूत बेसिक शिक्षा प्राप्त गरिसक्यो, त्योभन्दा माथिल्लो तहको स्तरीय र विशिष्टीकृत शिक्षा प्राप्त गर्नको लागि चाहिँ व्यक्ति अन्यत्र जाने गर्दछ। माध्यमिक वा विद्यालय तहको शिक्षा पुरा गरेर त्यसभन्दा माथिल्लो तहको शिक्षा वा सिकाइ प्रदान गर्ने शैक्षिक प्रणालीलाई उच्च शिक्षा भनिन्छ। उच्च शिक्षालाई कुनै पनि देशको सबै क्षेत्र र पक्षको सन्तुलित विकासको मुख्य आधारशिलाको रूपमा लिने गरिन्छ। ल हेर्नुहोस् है, कस्तो महत्त्वपूर्ण कुरा छ यहाँ। माध्यमिक वा विद्यालय तहको शिक्षा पुरा गरेर त्यसभन्दा माथिल्लो तहको शिक्षा वा सिकाइ प्रदान गर्ने शैक्षिक प्रणालीलाई उच्च शिक्षा भनिन्छ। यो एउटा के त एजुकेसन सिस्टम हो, तह मात्रै होइन, सिस्टम हो, स्टेज मात्रै होइन। It is more than stage, it is a system. माध्यमिक वा विद्यालय तहको शिक्षा पुरा गरेर त्यसभन्दा माथिल्लो तहको शिक्षा वा सिकाइ प्रदान गर्ने शैक्षिक प्रणालीलाई उच्च शिक्षा भनिन्छ। उच्च शिक्षालाई कुनै पनि देशको सबै क्षेत्र र पक्षको सन्तुलित विकासको मुख्य आधारशिलाको रूपमा लिने गरिन्छ। महाविद्यालय, विश्वविद्यालय र अन्य प्राविधिक तथा व्यावसायिक शिक्षाहरू उच्च शिक्षा अन्तर्गत पर्दछन्। भनेपछि उच्च शिक्षा अन्तर्गत चाहिँ के के पर्यो त? महाविद्यालय, विश्वविद्यालय र अन्य प्राविधिक तथा व्यावसायिक संस्थाहरूका शिक्षाहरू उच्च शिक्षा अन्तर्गत पर्दछन्। यो राज्यको औपचारिक शिक्षाको विशिष्ट र उच्चतम तह पनि हो। यो राज्यको के हो त? औपचारिक शिक्षाको विशिष्ट र उच्चतम तह हो। प्रत्येक देशले उच्च शिक्षाको विकास र विस्तारको लागि आवश्यक नीतिगत, कानुनी, संस्थागत र अन्य व्यवस्थाहरू गरेको पाइन्छ। प्रत्येक देशले आफ्नो राज्यमा आफ्ना नागरिकहरूको उच्च शिक्षाको विकास गरेर आवश्यक पर्ने देशको लागि आवश्यक पर्ने उच्च, मध्यम तथा प्राविधिक जनशक्तिको उत्पादनको लागि उच्च शिक्षाको व्यवस्था गरेको हुन्छ। यसको प्रभावकारी व्यवस्थापनको लागि आवश्यक नीति, कानुन, संस्था र कार्यक्रमहरूको व्यवस्था गरेको पाइन्छ। उच्च शिक्षाको परिचय भनेको चाहिँ यो हो, सामान्य परिचय। यसलाई तपाईँहरूले थप व्याख्या गर्न, विस्तार गर्न सक्नुहुनेछ। यो साङ्केतिक रूपमा दिएको उत्तर हो। अब उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्व। उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्व त सबै ठाउँमा हुन्छ, किनभने स्रोतलाई त सवारी साधनकोमा जसरी इन्धनको महत्त्व हुन्छ, अब यो स्रोत साधनलाई पनि त्यही रूपमा लिने गरिन्छ। उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्व के छ त? उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्वलाई हामीले बुँदागत रूपमा चाहिँ कसरी उल्लेख गर्न सक्छौँ त भन्दा, शैक्षिक पूर्वाधारहरूको वास्तविक रूपमा पहिचान गर्न। शैक्षिक पूर्वाधार भनेको के हो? शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा पहिले जुन आधार निर्माण गर्नुपर्ने हुन्छ ती आधारलाई शैक्षिक पूर्वाधार भनिन्छ। जस्तै जमिन, भवन, कक्षा कोठा, शौचालय, फर्निचर, खानेपानी, विद्युत र अन्य आवश्यक कुराहरू। शैक्षिक पूर्वाधारहरूको वास्तविक रूपमा पहिचान गर्न। स्रोत व्यवस्थापन भन्ने बित्तिकै के आउँछ भने नीति, योजना, कार्यक्रम, बजेट, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, सुधार र पृष्ठपोषण। यो क्रम हुन्छ है हरेक व्यवस्थापनको। अब शैक्षिक व्यवस्थापनमा नि के हो त? अथवा उच्च शिक्षाको व्यवस्थापनमा नि के आउँछ? अब नीतिको कुरा आउँछ, योजनाको कुरा आउँछ, बजेटको, कार्यक्रमको, अनुगमन मूल्याङ्कनको कुरा आउँछ, पृष्ठपोषण र सुधारको कुरा आउँछ। यसमा स्रोत व्यवस्थापनको के महत्त्व छ त भन्दा शैक्षिक पूर्वाधारहरूको वास्तविक रूपमा पहिचान गर्न, क्षेत्रगत र कार्यक्रमगत साधनहरूको यकिन गर्न, शैक्षिकको कुन क्षेत्रमा कस्तो किसिमको स्रोत साधन आवश्यक पर्छ र कुन कार्यक्रमको लागि कस्ता स्रोत साधनहरू चाहिन्छ। यहाँ स्रोत भन्नाले चाहिँ फेरि बजेटलाई मात्र नबुझ्नु होला। सङ्कुचित अर्थमा परम्परागत रूपमा चाहिँ स्रोत साधन भन्नाले आर्थिक स्रोत साधन अथवा बजेटलाई मात्र बुझ्ने गरिन्थ्यो, यो होइन। स्रोत साधनमा पहिलो स्रोत साधन हो मानवीय स्रोत साधन, दोस्रो स्रोत साधन हो भौतिक स्रोत साधन, तेस्रो स्रोत साधन हो आर्थिक तथा वित्तीय स्रोत साधन बजेट र चौथो स्रोत साधन हो सूचना प्रविधि स्रोत साधन। मुख्य गरेर कार्यालयमा, सङ्गठन अथवा व्यवस्थापनमा चार प्रकारका स्रोत साधनहरू रहने गर्छन्। तपाईँहरू सबैलाई जानकारी रहोस् है। मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, आर्थिक तथा वित्तीय स्रोत साधन र सूचना प्रविधि स्रोत साधन। यी सबै स्रोत साधनको चाहिँ अत्यन्त ठुलो महत्त्व रहन्छ है। अब कसरी उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्व चाहिँ कसरी रहन्छ त भन्दा शैक्षिक पूर्वाधारहरूको वास्तविक रूपमा पहिचान गर्न, क्षेत्रगत र कार्यक्रमगत साधनहरूको यकिन गर्न, स्रोत व्यवस्थापनको योजना योजना बनाउनु पर्यो नि। अब स्रोत चाहिँ कसले निर्धारण गर्ने, कति निर्धारण गर्ने, कसरी निकासा गर्ने, कसरी वितरण गर्ने, कसरी खर्च गर्ने, उपयोग गर्ने, लेखाङ्कन राख्ने, प्रतिवेदन दिने, कार्य सम्पन्न गर्ने, लेखा परीक्षण गराउने, पृष्ठपोषण लिने दिने, सुधार गर्ने, नतिजा प्रकाशित गर्ने, यी कुराहरू आउँछन् है। स्रोत व्यवस्थापनको योजना निर्माण गर्न, स्रोत साधनहरूको खरिद वा अन्य विधिबाट समयमै उपलब्ध गराउन। अधिकांश स्रोत साधनहरू त बजारबाट अथवा बाहिरबाट खरिद गर्नुपर्ने हुन्छ अथवा अन्य विधिबाट पनि प्राप्त गर्न सकिन्छ। कुनै हस्तान्तरणबाट प्राप्त हुन्छ, कुनै अनुदानबाट प्राप्त हुन्छ, कुनै दाताहरूबाट पनि प्राप्त हुने गर्दछ र मुख्य गरेर चाहिँ एउटा खरिदबाट, अर्को चाहिँ प्राप्तिबाट हुने गर्दछ। स्रोत साधनहरूको खरिद वा अन्य विधिबाट समयमै उपलब्ध गराउन। कार्यक्रमहरूको, यहाँ कार्यक्रम भन्नाले शैक्षिक कार्यक्रमहरू बुझ्नुपर्छ र शैक्षिक कार्यक्रममा पनि उच्च शिक्षाको कार्यक्रमहरू भनेर बुझ्नुपर्दछ। कार्यक्रमहरूको गुणस्तर र प्रभावकारितामा अभिवृद्धि गर्न पनि स्रोत व्यवस्थापनको उत्तिकै महत्त्व रहेको पाइन्छ। कार्यक्रमहरूको नियमितता र निरन्तरताको सुनिश्चित गर्न। अब सञ्चालित कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गर्नु पर्यो, यिनीहरूलाई निरन्तरता दिनु पर्यो, लक्ष्यमुखी बनाउनु पर्यो, परिणाममुखी बनाउनु पर्यो, सुधारोन्मुख हुनु पर्यो र समयमै चाहिँ सम्पन्न गर्ने चाहिँ सुनिश्चितता गर्नु पर्यो। भनेपछि कार्यक्रमहरूको नियमितता र निरन्तरताको सुनिश्चित गर्न, व्यवस्थापनलाई स्रोत साधन सम्पन्न र सक्षम बनाउन हो। हाम्रो शिक्षाको क्षेत्र चाहिँ कस्तो भने अलिक गरिब क्षेत्र जस्तो के, जहाँ पनि हेर्दाखेरि शिक्षा मन्त्रालयदेखि नै एउटा सामान्य विद्यालयसम्म हेर्दा पनि अलिकति गरिब, कमजोर, दिनुपर्ने हो कि सधैँ मागिरहेको, हात थापिरहेको हो कि जस्तो देखिन्छ है। अब यो कति बेला कहिलेसम्म यस्तो अवस्था राख्ने त भन्दा अब हाम्रो शैक्षिक व्यवस्थापनलाई पनि हैन स्रोत साधन सम्पन्न र सक्षम बनाउनु पर्यो। अब यो बनाउने काम कसले गर्छ त? स्रोत व्यवस्थापनको माध्यमबाट गर्न सकिन्छ हैन। अब विभिन्न प्रकारका अब मुख्यतः अब उच्च शिक्षामा अब शिक्षा प्रशासन अथवा शैक्षिक प्रशासन हुन्छ। शैक्षिक प्रशासन मात्रै मुख्य काम होइन, शैक्षिक प्रशासनको अलावा स्रोत व्यवस्थापन पनि मुख्य काम हो। भनेपछि व्यवस्थापनलाई स्रोत साधन सम्पन्न र सक्षम बनाउन, व्यवस्थापन यदि स्रोत साधन सम्पन्न र सक्षम भयो भने यसले चाहिँ गर्ने अन्य कामहरू चाहिँ त्यत्तिकै प्रभावकारी हुन सक्छन् र परिणाममुखी हुन सक्छन्। जो व्यक्ति सम्पन्न र सक्षम छ उसैले प्रगति गर्ने हो, उपलब्धि हासिल गर्ने हो, उसैले अवसरहरूबाट लाभ लिने हो, उसैले चुनौतीहरूको सामना गर्न सक्दछ। व्यवस्थापनलाई स्रोत साधन सम्पन्न र सक्षम बनाउन, शिक्षाका लक्ष्य र उद्देश्यहरू समयमा प्राप्त गर्न। यसलाई शिक्षाका भन्दा पनि अब उच्च शिक्षाका भनौँ न, हामीले खास गरी भन्नुपर्दा यहाँ उच्च शिक्षामा भनिएको छ। उच्च शिक्षाका लक्ष्य र उद्देश्यहरू समयमै प्राप्त गर्न पनि के गर्छ त? स्रोत व्यवस्थापनले मद्दत गर्दछ। समय सापेक्ष रूपमा शैक्षिक विकास र सुधार गर्न हो। अब समय जुनसुकै कुरा पनि समय अनुरूपको हुनुपर्छ। अब समयसँग हातेमालो गरेर अगाडि बढ्न सकिएन भने पछाडि परिन्छ। अब अहिले के छ त? सूचना तथा सञ्चार प्रविधिले चाहिँ उच्च शैक्षिक क्षेत्रमा पनि धेरै फड्को मारिसकेको छ। पढ्दै सिक्ने, अनलाइनमा सिक्ने, अब दूर सिकाइको अवधारणाहरू, अनौपचारिक सिकाइको अवधारणाहरू, जीवन पर्यन्त सिकाइका अवधारणाहरू, व्यावसायिक र के त जीवन उपयोगी सिकाइको अवधारणाहरू र अभ्यासहरू, सफल अभ्यासहरू भइरहेका छन्। यसले गर्दा समय सापेक्ष रूपमा शैक्षिक विकास र सुधार गर्न पनि स्रोत व्यवस्थापनको महत्त्व रहने गर्दछ। शैक्षिक अभाव, गुनासो र समस्याहरूको उचित रूपमा सम्बोधन गर्न, अभिभावकहरूबाट आउने, विद्यार्थीहरूबाट आउने, शिक्षक तथा कर्मचारीहरूबाट आउने र अन्य निकायहरूबाट आउने के त अभाव भयो, स्रोत साधनको अभाव भयो, यो समस्या गुनासोहरू भनिएको छ। हो, पर्याप्त स्रोत साधनको ठिकसँग उचित व्यवस्थापन गर्ने भने आधीभन्दा बढी गुनासो र समस्याहरू स्वतः समाधान हुन्छन्, केही गर्नै पर्दैन। ठिकसँग पर्याप्त र उचित रूपमा स्रोत व्यवस्थापन गर्ने हो भने शैक्षिक क्षेत्रका आधाभन्दा बढी समस्याहरू सम्बोधन हुन सक्ने देखिन्छ। एकचोटि फेरि म बुँदागत रूपमा तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। उच्च शिक्षामा स्रोत व्यवस्थापनको महत्त्वलाई बुँदागत रूपमा संक्षेपीकरण गरेर प्रस्तुत गर्दा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। शैक्षिक पूर्वाधारहरूको वास्तविक रूपमा पहिचान गर्न, क्षेत्रगत र कार्यक्रमगत साधनहरूको यकिन गर्न, स्रोत व्यवस्थापनको योजना निर्माण गर्न, स्रोत साधनहरूको खरिद वा अन्य विधिबाट समयमै उपलब्ध गराउन, कार्यक्रमहरूको गुणस्तर र प्रभावकारितामा अभिवृद्धि गर्न, कार्यक्रमहरूको नियमितता र निरन्तरताको सुनिश्चित गर्न, व्यवस्थापनलाई स्रोत साधन सम्पन्न र सक्षम बनाउन, उच्च शिक्षाका लक्ष्य र उद्देश्यहरू समयमै प्राप्त गर्न, समय सापेक्ष रूपमा शैक्षिक विकास र सुधार गर्न, शैक्षिक अभाव, गुनासो र समस्याहरूको उचित रूपमा सम्बोधन गर्न। अब स्रोत व्यवस्थापनलाई प्रभावकारी कसरी बनाउने त? यसलाई प्रभावकारी, यसको इफिसियन्सी र इफेक्टिभनेस बढाउने कुरा चाहिँ कसरी गर्न सकिन्छ त? यो खण्डको उत्तर चाहिँ तपाईँको चाहिँ के भने रचनात्मक सुझावको आधारमा मौलिक प्रस्तुति पनि हुनुपर्छ है। तपाईँको रचनात्मक सुझावको आधारमा तपाईँले सुधारका उपायहरू अथवा प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्दा चाहिँ उचित हुनेछ। यो चाहिँ सम्पूर्ण सहभागी साथीहरूलाई मेरो विनम्र अनुरोध। अब के गर्नु पर्यो त? उच्च शिक्षामा स्रोत व्यवस्थापनलाई प्रभावकारी बनाउने केही उपायहरू निम्न बमोजिम छन्। स्पष्ट र दीर्घकालीन नीतिको अवलम्बन गर्ने। स्रोत व्यवस्थापन सम्बन्धी है यो, फेरि स्रोत व्यवस्थापनको सम्बन्धमा स्पष्ट र दीर्घकालीन नीतिको अवलम्बन गर्ने। कस्ता स्रोतहरू आन्तरिक रूपमा पूर्ति गर्ने, कस्ता स्रोत साधन बाह्य रूपमा प्राप्त गर्ने, अब यो कुराहरूको स्पष्ट र दीर्घकालीन नीतिको अवलम्बन। कति समयको लागि कति स्रोत साधनको आवश्यकता पर्दछ, त्यसको मौद्रिक मूल्य कति हो, त्योभन्दा बाहेक भौतिक स्रोत साधन कति चाहिन्छ, अब प्राविधिक स्रोत साधन कति चाहिन्छ, जिन्सी सामग्री कति चाहिन्छ, जनशक्ति कति चाहिन्छ, यी कुराहरू पनि समावेश गरेर स्पष्ट र दीर्घकालीन नीतिको अवलम्बन गर्ने। समय सापेक्ष र व्यवहारिक कानुन लागू गर्ने। स्रोत व्यवस्थापनको सम्बन्धमा समय सापेक्ष र व्यवहारिक कानुन लागू गर्ने। जस्तो अब अहिले हाम्रो सार्वजनिक खरिद हेरौँ। अब सार्वजनिक खरिदको सम्बन्धमा यो एकीकृत अथवा केन्द्रीय कानुन त हो, तर यसका आफ्नै किसिमका जटिलता र ढिलाइहरूले गर्दाखेरि चाहिँ नेपालको सार्वजनिक खरिदको कार्य चाहिँ त्यति प्रभावकारी र व्यवहारिक भएको पाइँदैन। अब यस्तो नहोस्, उच्च शिक्षाको क्षेत्रमा पनि स्रोत व्यवस्थापनलाई यस्तो नहोस् भन्नको लागि के गर्नु पर्यो त भन्दा समय सापेक्ष र व्यवहारिक कानुन लागू गर्ने।
सरोकारवालाहरूको सहभागिता र सहमति बमोजिमको स्रोत व्यवस्थापन गर्ने हो। सरोकारवालाहरूले के भन्छन्? अभिभावक, विद्यार्थी, सरकारी निकायहरू, निजी शैक्षिक संस्थाहरू, अन्य विश्वविद्यालयहरू, अब दाताहरू, अन्तर्राष्ट्रिय साझेदारहरू, यिनीहरूले चाहिँ के भन्छन् त? के छ उनीहरूको चाहिँ सहमति, सल्लाह अथवा उनीहरूको पनि आकाङ्क्षा के छ? भनेपछि सरकारवालाहरूको सहभागिता र सहमति बमोजिमको स्रोत व्यवस्थापन गर्ने, परनिर्भरतालाई कम गर्दै आर्थिक सक्षमताको मार्ग अवलम्बन। अब उच्च शिक्षामा हो, उच्च शिक्षामा पनि अब कति चाहिँ हामीले चाहिँ के त परनिर्भरता कायम गर्ने, हरेक उच्च शिक्षामा प्रोत्साहन दिनुपर्ने, छात्रवृत्ति दिनुपर्ने, अनुदान दिनुपर्ने। अब यो व्यवस्था त सधैँ गर्न पनि सकिँदैन र यो गर्नु उचित पनि हुँदैन। अब उच्च शिक्षाले त एक त व्यक्तिलाई सक्षम बनाउने, देशलाई सक्षम बनाउने काम गर्छ। उच्च शिक्षा सम्बन्धी शैक्षिक निकायहरू नै आफै आर्थिक रूपमा सक्षम भएनन् भने अरूलाई कसरी सक्षम बनाउन सक्छ? यो पनि अहम प्रश्न हो, सवाल हो। अब परनिर्भरतालाई कम गर्दै आर्थिक सक्षमताको मार्ग अवलम्बन गर्ने, आवश्यक र उचित कामको लागि मात्रै बजेट खर्च गर्ने, बजेटको अपव्यय र दुरुपयोग बिल्कुलै नगर्ने। कतै बजेट बढी हुने, कतै बजेट कम हुने, कतै बजेट खर्च नै नहुने, कतै बजेट खर्च गर्नै नपुग्ने, यस्तो किसिमको अवस्था चाहिँ हुनु हुँदैन। आवश्यक र उचित कामको लागि मात्रै बजेट खर्च गर्ने, सबै क्षेत्र र निकायहरूको लागि समानुपातिक र न्यायोचित स्रोत साधनको वितरण गर्ने। अब विश्वविद्यालयदेखि अब उच्च शिक्षाका क्याम्पस, कलेजहरू र विभिन्न निकायहरूलाई चाहिँ अब के गर्नु पर्यो? देशको सबै भूगोल, क्षेत्र, वर्ग यो आधारमा चाहिँ समानुपातिक र न्यायोचित रूपमा वितरण पनि गर्नु पर्यो। वितरण प्रणाली पनि न्यायोचित हुनु पर्यो। स्रोत व्यवस्थापन र वितरणमा एकद्वार प्रणाली लागू गर्ने। एकद्वार प्रणाली विश्वविद्यालयहरूलाई अनुदान दिने सम्बन्धमा त एकद्वार प्रणाली अवलम्बन गर्न विश्वविद्यालय अनुदान आयोगको स्थापना गरिएको छ, तर स्रोत व्यवस्थापन र वितरणलाई समग्र रूपमा एकद्वार प्रणाली लागू गर्न सकिएको छैन। यो कहाँबाट लागू गर्ने हो? अब अर्थ मन्त्रालयले सम्भव नहुन पनि सक्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने हो कि विश्वविद्यालय अनुदान आयोगले गर्ने हो कि अन्य छुट्टै निकायको व्यवस्था गर्ने हो कि अथवा के हो, अथवा सबै विश्वविद्यालयहरूको चाहिँ एउटा एकीकृत केन्द्रीय अर्को निकाय छाता सङ्गठन खोल्ने हो कि अथवा के हो अन्य विकल्प? स्रोत व्यवस्थापन र वितरणमा एकद्वार प्रणाली लागू गर्ने, यो भयो भने प्रभावकारी हुन्छ। सरकारको तहगत संरचनाहरू बीचमा भनेको सरकारको तहगत संरचना के छ? सबैभन्दा माथि सङ्घ, त्यसपछि 7वटा प्रदेश र यिनीहरू अन्तर्गत चाहिँ 753वटा स्थानीय निकायहरू छन्। तहगत संरचना बहुतहको सरकार छ अहिले। अब शासनको अवधारणा नै अहिले बहुतह, बहुपक्षीय, बहुपात्रको अवधारणा छ है। सरकारको तहगत संरचनाहरू बीचमा पर्याप्त समन्वय, सहकार्य र साझेदारी गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचमा पर्याप्त समन्वय, सहकार्य र साझेदारी कायम गर्ने। के को सन्दर्भमा भन्दा स्रोत व्यवस्थापनको सन्दर्भ। जसरी अहिले राजस्व बाँडफाँड र अनुदानको कुरा छ हैन संविधानमै, र के त अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम जसरी कार्य भइरहेको छ, त्यसै गरी अब शैक्षिक क्षेत्रको स्रोत व्यवस्थापनमा नि सरकारको तहगत संरचनाहरू बीचमा पर्याप्त समन्वय, सहकार्य र साझेदारी कायम गर्ने, दाताहरूबाट प्राप्त हुने नगद अनुदान र भौतिक तथा प्राविधिक सहायताको प्रभावकारी वितरण र सदुपयोग गर्ने हो। आफूले स्रोत सङ्कलन गर्न नसके पनि अरूले दिएको स्रोतको पनि ठिकसँग सदुपयोग गर्नु पर्यो। दाताहरूबाट प्राप्त हुने नगद, यो दाता भनेको व्यक्ति पनि हुन सक्छ, निकाय पनि हुन सक्छ र अन्तर्राष्ट्रिय जगत अथवा विदेशी राष्ट्र पनि हुन सक्छ। दाताहरूबाट प्राप्त हुने नगद अनुदान र भौतिक तथा प्राविधिक सहायताको प्रभावकारी वितरण र सदुपयोग गर्ने। शैक्षिक पूर्वाधार र जनशक्ति विकासमा उच्च प्राथमिकता हो। पूर्वाधारै हाम्रो पुरा भइसकेको छैन र जनशक्तिको विकास पनि ठिक रूपमा हुन सकेको छैन। यसले गर्दा शैक्षिक पूर्वाधार र जनशक्ति विकासमा अब स्रोत व्यवस्थापनले उच्च प्राथमिकता दिने। बढ्दो अनियमितता र भ्रष्टाचारको निगरानी र नियन्त्रण गर्ने। जति स्रोत बढ्दै जान्छ भ्रष्टाचार पनि बढ्ने त्यति नै सम्भावना हुन्छ। सम्भावना त्यो हुन्छ, सम्भावना होइन, यहाँ त वास्तविकै भइरहेको छ। अब स्रोत साधनको व्यवस्थापनमा बढ्दो अनियमितता र भ्रष्टाचारको निगरानी र नियन्त्रण गर्ने। शिक्षाको आधुनिकीकरण र डिजिटलाइजेसनमा पर्याप्त स्रोत व्यवस्थापन गर्ने हो। अब उच्च शिक्षाको पनि आधुनिकीकरण गर्नै पर्छ र डिजिटलाइजेसनमा जानै पर्छ। यो डिजिटलाइजेसनको प्रक्रिया पनि सुरु भइसकेको छ र यो बढ्दै पनि गइरहेको छ। अब यसलाई रोक्न पनि सकिँदैन। अब विश्व परिवेश अनुसार शिक्षाको आधुनिकीकरण र डिजिटलाइजेसनमा पर्याप्त स्रोत व्यवस्थापन गर्ने, स्रोत साधन र सम्पत्तिको यथार्थ विवरणसहितको अद्यावधिक अभिलेख राख्ने हो। प्रत्येक शैक्षिक निकायहरूको उच्च शिक्षासँग सम्बन्धित संस्थाहरूको चाहिँ के त स्रोत साधन र सम्पत्तिको यथार्थ विवरणसहितको अद्यावधिक अभिलेख राख्ने र प्रकाशन पनि गर्ने सार्वजनिक रूपमा। स्रोत साधनमा रहँदै आएको एलाइट क्याप्चरलाई पूर्ण रूपमा निस्तेज पार्दै जाने हो। यो एलाइट क्याप्चर चाहिँ के हो भने एलाइटले चाहिँ हरेक क्षेत्रमा क्याप्चर गर्न खोज्छ। शासनमा, संसदमा, सरकारमा, न्यायपालिकामा, बजेट प्रणालीमा, कार्यक्रममा, लाभको वितरणमा, सबै ठाउँमा चाहिँ यो सम्भ्रान्त वर्गले चाहिँ के त वर्चस्व राख्न खोज्छ, पकड राख्न खोज्छ। यो भइ पनि रहेको छ। स्रोत साधनमा रहँदै आएको एलाइट क्याप्चरलाई पूर्ण रूपमा निस्तेज पार्दै जाने हो। अब यसरी स्रोत साधनमाथि चाहिँ टाठा बाठा र सम्भ्रान्त वर्गहरूको चाहिँ पहुँच, उनीहरूले पहिला मजाले चुस्ने र बाँकी रहेको मात्रै काम गर्ने, यस्तो किसिमको हुन दिनु हुँदैन एलाइट क्याप्चर। अब यसलाई चाहिँ बिस्तारो निस्तेज पार्दै जानुपर्छ। लेखा परीक्षण र प्रतिवेदनमा पर्याप्त ध्यान दिई सतर्कता अपनाउने हो। स्रोत व्यवस्थापन भन्ने बित्तिकै त अब खर्चको लेखाङ्कन, त्यसको लेखा परीक्षण र प्रतिवेदनको कुराहरू पनि आउँछन् र बेरुजु र बेरुजु फर्छौटका कुराहरू पनि आउने गर्दछन्। यसले गर्दाखेरि लेखा परीक्षण र प्रतिवेदनमा पनि पर्याप्त हामीले चाहिँ के दिनु पर्यो त ध्यान दिई सतर्कता अपनाउनु पर्छ। यसो गरियो भने उच्च शिक्षाको स्रोत व्यवस्थापन चाहिँ अब के हुन सक्छ? स्रोत व्यवस्थापनले चाहिँ आर्थिक तथा वित्तीय अनुशासन र उत्तरदायित्व कायम गर्न सक्छ र उच्च शिक्षाको विकास र विस्तारमा चाहिँ यसले प्रत्यक्ष सकारात्मक भूमिका खेल्ने निश्चित छ। अब चौथो प्रश्न, उच्च शिक्षामा बहुविश्वविद्यालयको अवधारणाबारे प्रकाश पार्दै नेपालमा बहुविश्वविद्यालयको कार्यान्वयनमा देखा परेका मुख्य समस्या तथा चुनौतीहरूको समीक्षा गर्नुहोस्। 2+4+4। उच्च शिक्षामा बहुविश्वविद्यालयको अवधारणा 2, नेपालमा बहुविश्वविद्यालयको कार्यान्वयनमा देखा परेका मुख्य समस्या तथा चुनौतीहरूको समीक्षा गर्नुहोस् भनेर 4-4 गरेर दिएको छ समस्या र चुनौतीहरूलाई। अब बहुविश्वविद्यालयको सन्दर्भमा थोरै कुराहरू है। यसलाई अङ्ग्रेजीमा मल्टी युनिभर्सिटी सिस्टम भनेर भनिन्छ। Multi university system refers to a higher education system where multiple universities with their own campuses and administrative structures operate under a unified framework, often with a central governing body. हो, बहुविश्वविद्यालय प्रणाली भनेको के हो त? उच्च शिक्षाको एउटा यस्तो प्रणाली हो जहाँ चाहिँ धेरै विश्वविद्यालयहरू रहन्छन्, तिनीहरूका आफ्नै क्याम्पस र प्रशासनिक संरचनाहरू रहन्छन् र उनीहरू चाहिँ कुनै एउटा के त केन्द्रीय नियामक निकायको मातहतमा रहेर चाहिँ सञ्चालित हुने गर्दछन्। यसलाई चाहिँ बहुविश्वविद्यालय प्रणाली अथवा मल्टी युनिभर्सिटी सिस्टम भनेर भन्ने गरिन्छ। Multi university system refers to higher education system where multiple universities with their own campuses and administrative structures operate under a unified framework, often with a central governing body. राज्य विकासका महत्त्वपूर्ण आधारहरूमा शिक्षा क्षेत्र पहिलो र उच्च स्थानमा पर्दछ। हो, राज्य विकासका धेरै आधारहरू हुन्छन्, शिक्षा मात्रै आधार होइन है। राज्य विकासका महत्त्वपूर्ण आधारहरूमा शिक्षा क्षेत्र पहिलो र उच्च स्थानमा पर्दछ। शिक्षाको पर्याप्त विकास र विस्तार बिना कुनै पनि समाजको अग्रगामी विकास र परिवर्तनको आशा गर्न सकिँदैन, निश्चित हो। नागरिकलाई साक्षर बनाउन प्रारम्भिक तथा आधारभूत शिक्षाले सहयोग गर्दछ भने देश र विश्वको लागि समेत आवश्यक पर्ने मध्यम, उच्च र विशेष जनशक्तिको निर्माण गर्ने भूमिका उच्च शिक्षाको हो। उच्च शिक्षा व्यवस्थापनको मुख्य र स्थापित संस्थागत संयन्त्र भनेको विश्वविद्यालय हो। विश्वविद्यालय भनेको अनुसन्धान, विकास र नवप्रवर्तनको केन्द्रबिन्दु पनि हो। देशको शिक्षा प्रणालीमा एकल अथवा एउटै मात्र विश्वविद्यालय भयो भने त्यो निष्क्रिय र अति साधारण बन्दै जाने सम्भावना अधिक रहने गर्दछ। समय सापेक्ष रूपमा शिक्षाको विस्तारीकरण, विविधीकरण र विशिष्टीकरणको लागि देशभित्र बहुविश्वविद्यालयको अवधारणा र अभ्यासको प्रचलन बढ्दै गएको हो।
विश्व शैक्षिक इतिहास पल्टाएर हेर्दा 19औं शताब्दीमा Harvard, Stanford, MIT, Oxford, Cambridge जस्ता प्रसिद्ध विश्वविद्यालयहरूले बहुविश्वविद्यालयको अवधारणालाई मूर्त रूप दिएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2016 सालमा देशको पहिलो तथा जेठो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना भए पश्चात वैधानिक रूपमा उच्च शिक्षाको सुरुवात भएको र विक्रम सम्वत 2043 सालमा तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय, जसलाई हाल नेपाल संस्कृत विश्वविद्यालय पनि भन्ने गरिन्छ, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भई बहुविश्वविद्यालयको व्यवहारिक अभ्यासको सुरुवात भएको पाइन्छ। अवधारणा लेख्दा चाहिँ यसको सुरुवात कसरी भयो, विश्व परिवेशबाट नेपालको सन्दर्भमा आउनुपर्ने हुन्छ। अवधारणा प्रस्तुत गर्ने शैली चाहिँ यो हो है। के भनियो त भन्दा राज्य विकासका महत्त्वपूर्ण आधारहरूमा शिक्षा क्षेत्र पहिलो र उच्च स्थानमा पर्दछ। शिक्षाको पर्याप्त विकास र विस्तार बिना कुनै पनि समाजको अग्रगामी विकास र परिवर्तनको आशा गर्न सकिँदैन। नागरिकलाई साक्षर बनाउन प्रारम्भिक तथा आधारभूत शिक्षाले सहयोग गर्दछ भने देश र विश्वको लागि समेत आवश्यक पर्ने मध्यम, उच्च र विशेष जनशक्तिको निर्माण गर्ने भूमिका उच्च शिक्षाको हो। उच्च शिक्षा व्यवस्थापनको मुख्य र स्थापित संस्थागत संयन्त्र भनेको विश्वविद्यालय हो। विश्वविद्यालय भनेको अनुसन्धान, विकास र नवप्रवर्तनको केन्द्रबिन्दु पनि हो। देशको शिक्षा प्रणालीमा एकल अथवा एउटै मात्र विश्वविद्यालय भयो भने त्यो निष्क्रिय र अति साधारण बन्दै जाने सम्भावना अधिक रहने गर्दछ। समय सापेक्ष रूपमा शिक्षाको विस्तारीकरण, विविधीकरण र विशिष्टीकरणको लागि देशभित्र बहुविश्वविद्यालयको अवधारणा र अभ्यासको प्रचलन बढ्दै गएको हो। विश्व शैक्षिक इतिहास पल्टाएर हेर्दा 19औं शताब्दीमा Harvard, Stanford, MIT, Oxford and Cambridge जस्ता प्रसिद्ध विश्वविद्यालयहरूले बहुविश्वविद्यालयको अवधारणालाई मूर्त रूप दिएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2016 सालमा देशको पहिलो तथा जेठो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना भए पश्चात वैधानिक रूपमा उच्च शिक्षाको सुरुवात भएको र विक्रम सम्वत 2043 सालमा तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भई बहुविश्वविद्यालयको व्यवहारिक अभ्यासको सुरुवात भएको पाइन्छ। अब बहुविश्वविद्यालयको समस्या तथा चुनौतीहरूलाई संक्षेपमा म तपाईँहरू समक्ष उल्लेख गर्न चाहन्छु र हाम्रो समय पनि अब हामीसँग धेरै रहँदैन होला, त्यही भएर म अलिक छिटो यो प्रस्तुतिकरणलाई लान चाहन्छु। नीतिगत र कानुनी सामञ्जस्यता कायम गर्नु। ल हेर्नुहोस्, बहुविश्वविद्यालय भनेको एउटा राज्यभित्र एकभन्दा बढी विश्वविद्यालयहरूको चाहिँ उपस्थिति, सक्रियता र व्यवस्थापन बहुविश्वविद्यालय हो है साथीहरू। नीतिगत र कानुनी सामञ्जस्यता कायम गर्नु, पहुँचको विस्तार गर्नु, सबै क्षेत्र, वर्ग, लिङ्गले चाहिँ भेट्नु पर्यो उच्च शिक्षा, उनीहरूको चाहिँ घर दैलोसम्म पुग्नु पर्यो, गाउँठाउँसम्म। क्षेत्रीय सन्तुलन कायम गर्नु, गुणस्तरको अभिवृद्धि गर्नु, उच्च शिक्षालाई आधुनिक र प्रविधि मैत्री बनाउनु, आन्तरिक र बाह्य श्रम बजारसँग तालमेल कायम गर्नु, पर्याप्त स्रोत साधनको व्यवस्थापन गर्नु, शैक्षिक दोहोरोपना र विवादको समाधान गर्नु, विविधताको उचित व्यवस्था हो। डाइभर्सिटी म्यानेजमेन्ट अहिले एकदमै महत्त्वपूर्ण कुरा छ। अफिसर लेभलमा यो पढ्नु पनि पर्छ, सेक्सन अफिसरको कोर्समा पनि छ। यो विविधता व्यवस्थापन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, राज्यको लागि, सरकारको लागि पनि र कुनै पनि प्रशासनिक संयन्त्र र शैक्षिक निकायहरूको लागि पनि। विविधता हाम्रै जीवनमा पनि अब हामीले विविधताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। एउटै व्यक्तिको जीवन पनि विविध कुराको संयोजनबाट बनेको हुँदो रहेछ है। विविधताको उचित व्यवस्थापन गर्नु, उच्च शिक्षाको राष्ट्रिय आवश्यकता अनुरूप स्थानीयकरण गर्नु हो। अब ग्लोबलाइजेसनलाई हेरेर लोकलाइजेसन पनि गर्नु, ग्लोबलाइजेसनलाई हेरेर लोकलाइजेसनलाई पन्छाउन मिल्दैन। संस्थागत र कार्यगत एकता र समन्वय कायम गर्नु, अनुसन्धान र विकासलाई निरन्तरता दिनु, राष्ट्रिय मानव संसाधन व्यवस्थापनमा उच्चतम योगदान दिनु, उच्च शिक्षामा निरन्तर सुधार र नवप्रवर्तनको कार्य जारी राख्नु, यी मुख्य चुनौती। यी लगायत बहुविश्वविद्यालयका धेरै चुनौतीहरू छन्। नीतिगत, कानुनी, संस्थागत र कार्यगत, कार्यप्रणालीगत, संरचनागत समस्याहरू छन्। यिनीहरूलाई चाहिँ नीतिगत समस्याहरूलाई नीतिगत रूपमै, कानुनी समस्याहरूलाई कानुनी रूपमा, संस्थागत समस्याहरूलाई संस्थागत सक्षमता र संरचनात्मक रूपान्तरण गरेर कार्यप्रणालीलाई पनि आधुनिकीकरण र प्रविधि मैत्री बनाउँदै लगेर हामीले चाहिँ आवश्यक सुधार गर्न सक्छौँ र बहुविश्वविद्यालयले राखेको मर्म अनुसार चाहिँ उच्च शिक्षाको विकास, विस्तार र विविधीकरण गर्न सकिनेमा दुई मत रहँदैन। ल, पाँचौँ प्रश्न थियो, त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम 2050मा विश्वविद्यालयको जनशक्ति विकासको लागि व्यवस्था गरिएका मुख्य प्रावधानहरूको व्यवस्था गर्नुहोस्। यो जनशक्ति व्यवस्थापन भन्नाले यहाँ चाहिँ के भने समग्र वृत्ति विकासलाई सम्झनु पर्ने हुन्छ। हामीले जनशक्ति विकासकै लागि भनेर त ठ्याक्कै त्यस्तो धेरै छुट्टै कार्यक्रमहरू कानुनमा त्यसरी व्यवस्था गरेको उल्लेख गरेको पनि हुँदैन है। अब जनशक्ति व्यवस्थापनका मुख्य पक्ष वा चरणहरूको सम्बन्धमा कानुनी व्यवस्था गरिएको छ। कुनमा भन्दा त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा। यो एउटा कानुन हो, शिक्षक तथा कर्मचारीहरूको व्यवस्थापन गर्ने कानुन हो, मुख्य कानुन हो। अब यसमा के छ? जनशक्ति पदपूर्तिको व्यवस्था छ, पदस्थापना गर्ने, यस खास गरेर यहाँ जनशक्ति भन्नाले शिक्षक र कर्मचारी दुईटा हुन्छ है, शिक्षक तथा कर्मचारी। शिक्षक एउटा धरोहर हो, कर्मचारी अर्को धरोहर हो त्रिभुवन विश्वविद्यालय। जनशक्तिको पदपूर्ति, अब यही पदपूर्तिको प्रक्रियामा तपाईँहरू पनि हुनुहुन्छ र तपाईँहरूलाई बधाई छ, चाँडै नै तपाईँहरू सफल हुनुहोस्। चैतन्य लोकसेवाको ध्येय नै त्यही हो। पदस्थापन, सरुवा बढुवा, तालिम र क्षमता विकासको अवसरहरू, मौद्रिक र गैरमौद्रिक सुविधाहरूको व्यवस्था, सम्मानजनक बिदाई र अवकाश, अन्य व्यवस्थाहरू गरिएको छ। के के व्यवस्था गरिएको रहेछ त? जनशक्तिको पदपूर्ति, पदस्थापन, सरुवा बढुवा, तालिम र क्षमता विकासको अवसरहरू, मौद्रिक र गैरमौद्रिक सुविधाहरूको व्यवस्था, सम्मानजनक बिदाई र अवकाश, अन्य व्यवस्थाहरू। अब हेर्नुहोस्, अब पहिलो कुरो त सेवाको गठन गरेको छ। विशिष्टीकरण गर्नको लागि अलिकति छुट्टै पहिचान दिन। अब यो कानुनबाटै लिएको कुरा हो, यहाँ माथि उल्लेख प्रश्नले सोधेको कानुनबाटै लिएको कुरा हो। यसको नियम 3 को कमा विश्वविद्यालयको सेवाको गठन भनेर विश्वविद्यालयले ध्याय बमोजिमका विश्वविद्यालय सेवाहरू र समूहहरूको गठन गर्नेछ, शिक्षण सेवा र प्रशासन सेवा। अब सेवा अनुसार शिक्षण सेवा अन्तर्गत के के पर्छ र प्रशासन सेवा अन्तर्गत चाहिँ कुन कुन समूह पर्छ ल हेर्नुहोस् है, यो तपाईँहरूलाई म उल्लेख गर्छु। शिक्षण सेवा अन्तर्गतका समूहहरू सामान्य समूह, कृषि तथा पशु विज्ञान समूह, इन्जिनियरिङ समूह, चिकित्सा शास्त्र समूह, वन समूह, विज्ञान तथा प्रविधि समूह, कानुन समूह, शिक्षा समूह, मानविकी तथा सामाजिक शास्त्र समूह, व्यवस्थापन समूह रहेको छ भने प्रशासन सेवा अन्तर्गत चाहिँ ल हेर्नुहोस्, प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह र प्राविधिक समूह छ। तपाईहरूले चाहिँ प्रशासन सेवाको प्रशासन समूहको परीक्षाको तयारी गरिरहनु भएको छ है। यो पनि एउटा जनशक्ति व्यवस्थापन सम्बन्धमा सेवा समूहको गठन गर्नु पनि के हो त? विशिष्टीकरण गर्नु हो, विविधीकरण गर्नु हो है। यो विश्वविद्यालय सेवाहरूको गठन त हामीले हेरिहाल्यौँ। अब यो कानुनले गरेका सबै व्यवस्थाहरू, मुख्य व्यवस्थाहरू यहाँ हेर्नुहोस्। विश्वविद्यालय सेवाहरूको गठन त भइहाल्यो, त्यसपछि दरबन्दी सिर्जना र पदपूर्ति, सेवाको सुरक्षा, सरुवा, बिदा हाजिर, तलब भत्ता, दसैँ खर्च, औषधि उपचार तथा अन्य सुविधाहरू, अवकाश उपदान र निवृत्तिभरण, सञ्चयकोष तथा सापटी सम्बन्धी व्यवस्था, आचरणको व्यवस्था, विभागीय कारबाही सजाय र पुनरावेदनको व्यवस्था। अब सेवा आयोग, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, यसैले गरेको विज्ञापनको परीक्षाको हामी तयारी गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको गठन, काम कर्तव्य र अधिकारको कुरा, सेवा आयोगको बैठक र निर्णय, अनि परीक्षा सञ्चालन र पाठ्यक्रम निर्धारण। अब मेन त जनशक्तिको व्यवस्थापनमा त सेवा आयोगले नै भूमिका निर्वाह गर्ने गर्दछ। ल, परामर्श सम्बन्धी कार्यविधि, निरीक्षण र पुनरावलोकन, अधिकार प्रत्यायोजन, पुनरावेदन आयोग भनेर यसरी चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा चाहिँ यी व्यवस्थाहरू गरिएको छ, जसले गर्दा चाहिँ त्रिभुवन विश्वविद्यालयमा मुख्य रहेका दुई प्रकारका जनशक्ति, एउटा शैक्षिक जनशक्ति, एउटा प्रशासनिक जनशक्ति, यिनीहरूको चाहिँ के हो त समय सापेक्ष रूपमा विकास होस्, सहज रूपमा समयमै प्राप्त गर्न सकियोस्, ठिक तरिकाले उपयोग गर्न सकियोस्। Right man in right place for right job in right time को सिद्धान्त बमोजिम चाहिँ कार्यान्वयन गर्न सकियोस् भनेर विभिन्न किसिमका चाहिँ मौद्रिक र गैर मौद्रिक सुविधाहरूको व्यवस्थापन गरिएको छ र खास गरी पदपूर्ति तथा छनौटको सम्बन्धमा त्रिवि सेवा आयोगको काम कर्तव्य र अधिकारहरू निर्धारण गरिएको छ र अन्य जनशक्ति व्यवस्थापनसँग सम्बन्धित अन्य कामहरू र जनशक्तिलाई त्रिभुवन विश्वविद्यालयबाट विदाई गर्ने अवकाशका कार्यक्रमहरू पनि उल्लेख गरिएको छ, जसले गर्दा चाहिँ त्रिभुवन विश्वविद्यालयको शिक्षक तथा कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी कार्य चाहिँ के हुन्छ त प्रभावकारी हुनेमा चाहिँ हामी अपेक्षा राख्न सक्छौँ। र यो कानुनी व्यवस्थाहरूलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ सुधार र परिमार्जन गर्दै लैजानुपर्ने अवस्था चाहिँ देखिएको छ। 6 नम्बर, नेपालमा उच्च शिक्षाको विकास र विस्तारको लागि एकीकृत नीति र कानुन लागू गर्नुपर्ने माग र दबाव बढिरहेको सन्दर्भमा यस्तो नीतिमा समावेश हुनुपर्ने अनिवार्य विषयहरू र कानुनमा गर्नुपर्ने मुख्य प्रबन्धहरूको खाका प्रस्तुत गर्नुहोस् भनेको छ, हैन। अब यहाँ नीतिमा छुट्टै कानुनमा छुट्टै भनेर भन्न खोजेको हो यसले, हैन, 5-5 अङ्क गरेर। अब मैले चाहिँ यहाँ समग्रमा तपाईँहरूलाई उल्लेख गरेको छु। अब नीतिमा चाहिँ कानुनमा हुने जस्तो विस्तृत कुराहरू उल्लेख हुँदैन। नीतिमा चाहिँ अब के गर्ने, सरकारले के गर्ने अथवा के नगर्ने भन्ने कुरा नीति हो। अब उच्च शिक्षाको सम्बन्धमा नि के त राज्यले के गर्ने अथवा के नगर्ने, कति गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा नीतिगत कुरा हो। त्यसलाई चाहिँ कसरी व्यवहारमा उतार्ने भन्ने कुरा चाहिँ कानुनको कुरा हो। नीति चाहिँ बाध्यकारी हुँदैन, कानुन चाहिँ फेरि बाध्यकारी हुन्छ। कानुन चाहिँ उच्च स्तरको के त सहमति हो अथवा निर्णय हो। कानुन चाहिँ के हो त कार्यान्वयन तहको चाहिँ बाध्यकारी व्यवस्था हो। कानुन र नीतिमा नि अलिकति अन्तर सम्बन्ध र विभेद हामीले पहिला बुझ्नुपर्ने हुन्छ है। अब हो उच्च शिक्षाको विकास र विस्तारको लागि एकीकृत नीति र कानुन लागू गर्नु पर्दछ, गर्दा नै व्यवहारिक र वैज्ञानिक हुने देखिन्छ। अब अहिले नीति के छ? राष्ट्रिय शिक्षा नीति 2076 छ। पहिले उच्च शिक्षा नीति 2072 थियो, त्यसलाई पनि समावेश गरेर फेरि राष्ट्रिय शिक्षा नीति 2076 ल्यायो। अब फेरि के गरिएको छ भने उच्च शिक्षाको छुट्टै नीति हुनुपर्छ, अब अन्य शिक्षाको छुट्टै नीति हुनुपर्छ भनेर माग बहस र पैरवी भइरहेको छ र तयारी पनि भइरहेको छ है साथीहरू। फेरि अब यो सन्दर्भमा उच्च शिक्षाको एकीकृत नीति र कानुनमा गर्नुपर्ने मुख्य प्रबन्धहरूको चाहिँ मैले यहाँ बुँदागत रूपमा प्रस्तुत गरेको छु। अब तपाईँहरूलाई यो म उल्लेख गर्न चाहन्छु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। मुलुकमा आवश्यकता अनुसार उच्च शिक्षाको विकासका लागि नीतिगत र सैद्धान्तिक पक्षमा स्पष्टताको लागि एकीकृत र छाता ऐन तुरन्त लागू गर्नुपर्दछ। सुझावको रूपमा दिने हो है। फेरि दिँदाखेरि विश्वविद्यालय प्रतिष्ठान वा विश्वविद्यालय अनुदान आयोगले हरेक विश्वविद्यालय वा प्रतिष्ठानमा कार्यक्रमगत रूपमा सिट सङ्ख्या सार्वजनिक गर्नुपर्छ। यस्ता विषयगत कार्यक्रमका लागि एकीकृत प्रवेश परीक्षा भनेको इन्ट्रान्स परीक्षा लिनुपर्छ र योग्यता क्रमका आधारमा विद्यार्थी भर्ना गर्ने पद्धति अवलम्बन गर्नुपर्छ। मेरिटोक्रेसीलाई लिनुपर्छ। अब चाहिँ विद्यार्थी भर्ना चाहिँ के त कोटा र क्याम्पसहरूमा रहेको चाहिँ के त सोभिउले गर्ने होइन, मेरिटोक्रेसीको आधारमा गर्नुपर्छ। उच्च शिक्षाका लागि आवश्यक पर्ने शुल्क व्यक्तिले तिर्नुपर्छ र लागत आपूरण भनेको नपुग्ने खर्चहरू, लागत साझेदारी वा शुल्क घटाउने र छात्रवृत्ति जस्ता विषयमा मात्रै राज्य जिम्मेवार हुनुपर्छ, होइन भने व्यक्तिले नै पे गर्नुपर्छ। अब गरिब, जेहेन्दार, मेहनती, पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग, जाति यिनीहरूलाई त के गर्नु पर्यो? दिनै पर्यो। यी बाहेक अन्यले चाहिँ उच्च शिक्षामा के त शुल्क तिरेरै पढ्नुपर्छ। राज्यले उच्च शिक्षामा भन्दा आधारभूत शिक्षा, माध्यमिक शिक्षा एवं सिप विकासमा पहिलो प्राथमिकता हो। उच्च शिक्षामा पनि दिनुपर्छ, तर पहिलो प्राथमिकता त उच्च शिक्षाको जग भनेको के हो? आधारभूत शिक्षा, माध्यमिक शिक्षा हो। राज्यले उच्च शिक्षामा भन्दा आधारभूत शिक्षा, माध्यमिक शिक्षा एवं सिप विकासमा पहिलो प्राथमिकता दिनुपर्दछ र उच्च शिक्षामा मार्गदर्शक र सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्दछ। योग्य तर आय स्रोत कम भएका विद्यार्थी र उच्च शिक्षाको अवसरबाट विद्यार्थी चाहिँ उच्च शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले छात्रवृत्ति र शैक्षिक ऋण जस्ता प्रावधानहरू अवलम्बन गर्नु पर्दछ। ल हेर्नुहोस्, यस्तो कार्यक्रमहरू पनि लागू गर्नु चाहिँ पर्छ है, नत्र चाहिँ विद्यार्थीको कल्याण गर्न सकिँदैन।
धेरै मात्रामा चर्चा गरिएको, धेरै चर्चा भएको हेर्नुहोस् है, धेरै मात्रामा चर्चा गरिएको तर प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन नसकिएको काममध्ये एउटा काम चाहिँ शैक्षिक ऋणको कुरा चाहिँ धेरै उठेको छ है, धेरै पटक उठ्ने गर्छ। शैक्षिक ऋणलाई कानुन बनाएर सञ्चालन गर्ने वा अन्य क्षेत्रसँगको सहकार्यमा लागू गर्ने हो भनेर स्पष्ट नीतिगत र कानुनी व्यवस्था गर्नुपर्छ। यदि शैक्षिक ऋणको व्यवस्था गर्ने हो भने, नगर्ने हो भने त कुरै सिद्धियो। शैक्षिक ऋणको व्यवस्था गर्ने हो भने के गर्नु पर्यो? योग्य तर आय स्रोत धेरै मात्रामा चर्चा गरिएको तर प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन नसकिएको काममध्ये एउटा काम शैक्षिक ऋणको कार्यान्वयन पनि हो। शैक्षिक ऋणलाई कानुन बनाएर सञ्चालन गर्ने वा अन्य क्षेत्रसँगको सहकार्यमा लागू गर्ने हो भनेर स्पष्ट नीतिगत र कानुनी व्यवस्था गर्नुपर्दछ। उच्च शिक्षाको सुधार र व्यवस्थापनको महत्त्वपूर्ण विषय निजी क्षेत्रको संलग्नता हो। यस विषयमा विश्व परिवेश र नेपालको वर्तमान अवस्थाको यथार्थ विश्लेषण गरेर उपयुक्त रणनीति अवलम्बन गर्नुपर्दछ। उच्च शिक्षाको विकासमा निजी क्षेत्रको भूमिका केलाउन यो नाफामूलक व्यवसाय हो होइन भन्नेमा स्पष्टता चाहिन्छ है। फेरि यहाँ हेर्नुहोस्, उच्च शिक्षामा गरिने खर्च पनि लगानी हो। सरकारले शिक्षामा कति बजेट छुट्याउन सक्छ भन्ने विषय एउटा पक्ष हो। यसरी छुट्याएको बजेटको ठूलो मात्रा आधारभूत शिक्षामा लगाउनुपर्छ। आधारभूत शिक्षामा लगानी थप गर्नु भनेको संवैधानिक दायित्व पुरा गर्ने मात्र होइन, समाजशास्त्रीय एवं आर्थिक दृष्टिकोणबाट पनि औचित्यपूर्ण देखिन्छ। उच्च शिक्षामा ट्रस्टको अवधारणा पनि प्रचलन छ। उच्च शिक्षालाई लगानीको क्षेत्र मान्दा वा स्वीकार गर्दा फरक पर्दैन, तर निजी क्षेत्रलाई कसरी संलग्न गराउने भन्ने कुरा हो। यो म धेरै भन्दिनँ। नेपालमा अहिले यहाँ हेर्नुहोस् है त, सरकार, समुदाय र व्यक्तिको लगानीबाट उच्च शिक्षाको खर्च व्यवस्थापन हुँदै आएको सन्दर्भमा यसलाई दिगो र प्रभावकारी बनाउने ठोस कार्यक्रमहरू लागू गर्नुपर्दछ। मुलुकको उच्च शिक्षाको विकासमा निजी क्षेत्रले सहयोग र लगानी गर्न सक्छ। यसको लागि समय सापेक्ष नीतिगत कानुन र कार्यगत व्यवस्था गर्नुपर्दछ। अब नेपालको सन्दर्भमा हेर्नुहोस् है त, उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालय र प्रतिष्ठानको गभर्नेन्स संरचना भनेको यिनीहरूको बढी के उच्च बढी पदाधिकारीहरूको बढी एकै प्रकृतिको छ, लगभग उस्तै खालको छ। राजाको प्रत्यक्ष शासनकालमा त्रिभुवन विश्वविद्यालयको संरचना बनाइयो 2016 सालमा। कुलपति, उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन, सहायक डिन, विभागीय प्रमुख पदाधिकारीको रूपमा छन् भने कार्यकारी परिषद, प्राज्ञिक परिषद लगायतका समिति संरचना पनि छन्। बहुदल र गणतन्त्र कालमा स्थापना भएका विश्वविद्यालयमा कुलपतिमा प्रधानमन्त्री राख्ने बाहेक अन्य पद र संरचना यथावतै छन् है। अब शासकीय नवीन अवधारणा, राज्यको सङ्घीय संरचना र जनताको माग बमोजिमको appropriate governance model for higher education पनि लागू गर्नुपर्छ। उच्च शिक्षाका निकायहरू, विश्वविद्यालय र अन्य निकायहरूमा के गर्नु पर्यो त? अब यसको संरचनात्मक रूपान्तरण गर्नुपर्छ के। अहिलेकै पदीय संरचना त्यति प्रभावकारी देखिँदैन। पद र संरचनाले निम्त्याएका समस्या पहिचान गरेर विभिन्न विधि र उपाय एवं औजार तय गरेर छरितो संरचनाको लागि आम संरचना